हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। र आज बिहान फेरि पनि तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा स्वागत छ र परमेश्वरले आजको दिनमा पनि हाम्रो जीवनमा प्रशस्त अनुग्रह गर्नुहुनेछ र जसरी गएको दिनहरूमा हामीलाई गर्नुभएको छ र यतिका वर्षहरूमा परमप्रभु परमेश्वरले हामीलाई सम्हाल्नु भएको छ र उहाँलाई नै सबै कुराबाट आदर र मान सम्मान इज्जत वैभव र महिमा मिलेको होस्। हालेलुया। किनभने उहाँ सबै कुराहरूको योग्यको परमेश्वर हुनुहुन्छ। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस् र जतिजना प्लेटफर्ममा हुनुहुन्छ तपाईँहरू सबैजनालाई स्वागत छ। र आज फेरि पनि हामी प्रभु येशूको नाउँमा हामीहरू उपवास सहित हामीहरू खडा भएका छौँ र परमेश्वरले हामीहरूमाथि निगाह गर्नु नै हुनेछ। र गएको आइतबारदेखि लिएर आजको छैटौँ दिनमा 7 दिने साङ्लो उपवास तथा प्रार्थना एफिसीको किताब 10 अध्यायको 6 देखि 10, 6 अध्यायको 10 देखि लिएर 11 पदसम्म हामी आत्मिक युद्धमा छौँ। यो प्रार्थना, यो उपवास चाहिँ हामीले मागेर र हामीले हाम्रो आफ्नो स्वार्थको लागि, आफ्नो कुनै कुराको लागि माग्ने र हामी भिखारी जस्तो भएर होइन, तर सबै कुराहरूमाथि प्रभु येशू ख्रीष्टको नाउँमा खडा भएर अधिकार गर्नको लागि हामीहरू यो ठाउँमा खडा भएका छौँ। हालेलुया। मत्तीको किताब 6 अध्यायको 16 देखि लिएर 18 पदसम्म हामीले निरन्तर पढ्दै आएका छौँ र अन्तमा 18 पदमा यसरी लेखेको छ, तिमीहरूका अदृश्य पिताले मात्र तिमीहरू उपवास बसेको देखुन् अनि गुप्तमा के हुन्छ देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। हालेलुया। हामीहरू सबैजनासँग समस्या र हामी सबैजनासँग विभिन्न किसिमको अवस्था परिस्थितिहरू छ, तर ती अवस्था र परिस्थितिहरूलाई परमप्रभुले हामीले जति देखेका छौँ त्योभन्दा पनि बढ्ता गरेर परमप्रभुले निहालेर हेर्नुभएको छ र अब त्यो कुराहरूको समाधान खोजिरहेका छौँ कि र त्यो कुराहरूमाथि हामी विजयी पाउनको लागि हामीहरू अगाडि बढिरहेका छौँ भन्ने कुराहरू हाम्रो लागि आजको दिनमा चुनौतीका कुराहरू हुन्छन्। समस्या र प्रब्लमहरूले, समस्या र परिस्थिति अवस्थाहरूले कसैलाई पनि, कुनै पनि व्यक्तिलाई कहिले पनि छोडेको छैन। कुनै न कुनै समस्या र कुनै न कुनै परिस्थितिहरू मानिसको वरिपरि लागिराखेको हुन्छ र मानिसहरू सबै समयमा त्यही समस्याहरूलाई समाधान गर्नको लागि नै उनीहरूले आफ्नो जीवन चाहिँ गुमाइराखेको हुन्छ। तर परमेश्वरलाई धन्यवाद भएको होस्, हामी आज त्यो समस्याको समाधान होइन, तर हामी आज त्यो समस्याहरूमाथि प्रभु येशू ख्रीष्टको नाउँमा विजयी हुनको लागि र विजेताहरू भएर इनाम पाउनको लागि आज हामी उपवासमा आएका छौँ। हालेलुया, हालेलुया। गुप्तमा उपवास बस्नेहरूले के गर्नेछ? परमप्रभुबाट इनाम पाउनेछ। परमेश्वरको वचनमा लेखेको छ, एक गिलास यदि कसैलाई हामीले येशू ख्रीष्टको नाउँमा पानी दियौँ भने, टक्रायौँ भने त्यसको पनि इनाम परमप्रभुले हामीलाई दिनुहुन्छ भने निश्चित रूपमा हामीले हामीलाई जुन अनुग्रह गर्नुभएको छ र उपवास बसेका छौँ र उपवास सहित हामी प्रभुमा आएका छौँ र प्रभुपट्टि फर्कनेहरूको घुम्टोहरू हटाइनेछ। हालेलुया। आज फेरि पनि हामी मण्डली मिलेर, घर घराना मिलेर, परिवार सँगसँगै प्रभुपट्टि फर्कने मौका पाएका छौँ। आज धेरैजना मानिसहरूले यो अवसर पाएका छैनन्। हालेलुया, हालेलुया। आज बिहान, सधैँ बिहान चाहिँ हामीले एक हप्तासम्म चाहिँ बिहान 6 बजी उठेर, 6 बजी उठ्नको लागि त्योभन्दा अगाडि नै उठ्नुपर्छ है, चिसो पनि बढ्दैछ। त्यसले गर्दाखेरि सेक्रिफाइसका कुराहरू छ, उपवासका मात्रै होइन, तर यहाँनिर के छ, बलिदानका कुराहरू छ। हरेक उपवासमा के हुन्छ, बलिदान हुन जरुरी हुन्छ, मिन्स सेक्रिफाइस हुन जरुरी हुन्छ। मलाई थाहा छ कतिजनाको व्यस्तता हुन्छ, निन्द्रा पुगेको हुँदैन, बेलुका ढिलो सुतेको हुन्छ है, बिहान चाँडै उठ्नुपर्छ, शरीरहरू थाकेको हुन्छ, गलेको हुन्छ। तर यो चाहिँ यो कुराहरू हामीले शरीरको लागि रोपेको होइनौँ, हामीले भौतिक कुराहरूको लागि रोपेका होइनौँ। हामीले चाहिँ के हुन्छ, परमेश्वरको राज्यमा आत्मिक कुराहरूको लागि हामीले केही असल कुराहरूको बिउ रोपिराखेका छौँ है। हाम्रो पुस्ताको लागि, हाम्रो छोराछोरीको लागि, मण्डलीमा हुनुभएको गुरुबा गुरुआमाहरूले मण्डलीको लागि यो चाहिँ तपाईँ र मैले के रोपेका छौँ, बिउ रोपेका छौँ। यसको बिउ चाहिँ अचम्म रीतिले आउँछ, यसको उत्पादन चाहिँ अचम्म रीतिले हुन्छ है। मिराकल्स, आश्चर्य कामहरूद्वारा, परमेश्वरको महान शक्तिशाली कामहरूद्वारा चाहिँ यो कुराहरू हुनेछ। हालेलुया। हाम्रो मानिसहरू प्रभुमा बलियो हुँदै गएका हामीले देखेका छौँ, परमेश्वरको सामर्थ्यमा यो कामहरू भएको कुराहरू देखेका छौँ। त्यसले गर्दाखेरि कति पनि निराश नभइकन, कति पनि कुराहरूमा हामीले चाहिँ नहच्किकन हामीहरू निरन्तर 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 लागिराखौँ र शैतानको शक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरले हामीलाई मासु र रगतको विरुद्धमा होइन, तर शासकहरूको विरुद्धमा, अधिकारीहरूको विरुद्धमा, अन्धकारका शक्तिहरूको विरुद्धमा, स्वर्गीय क्षेत्रहरूमा दुष्टका आत्मिक शक्तिहरूको विरुद्धमा परमप्रभुले हामीलाई यसरी खडा हुनको लागि अनुग्रह गर्नुभएको छ। हालेलुया। खडा धेरै मानिसहरू खडा हुन चाहन्छ, तर खडा हुन नदिने शक्तिहरू उनीहरूको वरिपरि घुमिराखेको हुन्छ। तर त्यो शक्तिहरूलाई पहिचान गर्नको लागि, त्यो शक्तिहरूसँग युद्ध गर्नको लागि, त्यो शक्तिहरूसँग चाहिँ हामीहरू चाहिँ सङ्घर्ष गर्नको लागि हामी आफै तयारी हुँदैनौँ, हामी आफै केही पनि गर्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि हाम्रो लडाइँ मासु र रगतको होइन, मासु र रगतको विरुद्धमा होइन, तर के हो, शासकहरूको विरुद्धमा। त्यो हाम्रो लडाइँ चाहिँ के हो त? हाम्रो लडाइँ चाहिँ के हो? हाम्रो लडाइँ, हाम्रो युद्ध चाहिँ के हो त? शासकहरूको विरुद्धमा, अधिकारीहरूको विरुद्धमा, संसारिक शक्तिहरूको, अन्धकारको शक्तिहरूको विरुद्धमा र आत्मिक दुनियाँमा भएको, आत्मिक संसारमा भएका त्यो के अरे आत्मिक शक्तिहरूको विरुद्धमा हामी युद्ध लडिराखेका छौँ। यो लडाइँ होइन, तपाईँ र मेरो बिचको लडाइँ होइन है, तपाईँ र म कुस्ती लड्ने कुराहरू होइन, तर यो चाहिँ के हो त? आत्मिक अन्धकारका शक्तिहरू जसले चाहिँ हामीलाई अगाडि बढ्न दिएको छैन, प्रभुमा खडा हुन दिएको छैन। हामी सबैजना चाहन्छौँ प्रभुमा बढ्न, प्रभुको सामर्थ्यमा, शक्तिको सामर्थ्यमा हामी चाहिँ बलवान हुन चाहन्छौँ र शैतानको सबै जुक्तिहरूको विरुद्धमा हामी खडा हुन चाहन्छौँ, तर बलियो हुन दिँदैन। किन दिँदैन? किनभनेदेखि हामी अझै पनि के हुन्छ, मासु र रगतकै भरमा चाहिँ हामी युद्ध लडाइँ लडिराखेका हुन्छौँ। हामीलाई परमेश्वरलाई धन्यवाद भएको होस् कि कम्मरमा सत्यताको कमरपेटी कसेर, धार्मिकताको छातीपाता लगाएर, अनि खुट्टामा शान्तिको सुसमाचारको जुत्ता लगाएर, अनि त्यसपछिबाट विश्वासको ढाल उठाएर, मुक्तिको टोप उठाएर, मुक्तिको टोप लगाएर, अनि हामीहरू तयारी हुने कुराहरू छ। आज पनि हामीहरू चाहिँ परमेश्वरले हामीलाई दिनुभएको आत्मिक हात हतियार सम्पूर्ण कवच धारण गरेर मात्रै सुसज्जित भएर मात्रै हामी आत्मामा प्रार्थना गर्दै आत्मिक कुराहरूमाथि हामी अधिकार गर्न सक्छौँ। हालेलुया। र यो प्रार्थना चाहिँ एउटा साधारण विश्वासीको प्रार्थना होइन, मुक्तिको दर्शनको लागि प्रार्थना होइन, उद्धारको लागि प्रार्थना होइन, तर यो उपवास अनि प्रार्थना चाहिँ के छ, शैतानको जुक्ति र त्यसको अखडाहरूसम्म गएर आत्मिक रूपमा त्यसको सबै कुराहरूलाई तहस नहस गर्नको लागि हामीहरू खडा भएका छौँ। त्यसको लागि हामीलाई के हुन्छ, हामीलाई कम्मरमा सत्यताको पेटी आवश्यकता पर्छ, धार्मिकताको छातीपाता हामीलाई आवश्यकता पर्छ, सुसमाचारको मिलापको सुसमाचारको जुत्ता अति नै आवश्यक पर्छ, विश्वासको ढाल उठाउनु परिपर्छ, मुक्तिको टोप लगाएर हामीहरू सुरक्षित हुनुपर्छ भने त्यति मात्रै भएर हुँदैन, तर हामीलाई आत्माको तरवारको पनि के हुन्छ, आवश्यकता हुन्छ, जुन चाहिँ परमेश्वरको वचन हो। हालेलुया। अनि आज हामीलाई परमेश्वरको वचनबाट आत्माको तरवार अनि परमेश्वरको वचन चाहिँ वचनको शक्तिशाली प्रहार, शक्तिशाली प्रहार कसरी गर्न सक्छौँ भनेर हामीलाई काठमाडौँबाट हाम्रो सुन्दर भाइ हुनुहुन्छ। सुन्दर भाइले हामीलाई काठमाडौँबाट परमेश्वरको वचनबाट आशिष तुल्याउनुहुनेछ। आउनुहोस्, हामी उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। सुन्दर भाइ, तपाईँलाई स्वागत छ, परमेश्वरले आशीर्वाद दिनुभएको छ। हालेलुया। आमेन।
आमेन। परमेश्वरलाई धन्यवाद भएको, साथै गुरुलाई अनि जति पनि प्लेटफर्ममा भएको सम्पूर्णलाई जय मसीह भन्न चाहे। धन्यवाद बाबु यो समयको लागि। साँच्चै नै हामी सबै कुराहरूभन्दा अगाडि परमेश्वरको नाउँलाई हामी धन्यवाद दिन्छौँ, किनभने उहाँले नै हामीलाई त्यो आत्मिक सत्यताको त्यो मा डोर्याउनुहुन्छ, त्यो बहावमा राख्नुहुन्छ। अनि परमेश्वरले हामीलाई दिनुभएको जीवनबाट चाहिँ हामी कसरी चाहिँ हामी आफै नै एउटा सेफ साइडमा जिउने अथवा कसरी चाहिँ हामीले त्यो असल जोर्नीलाई तय गर्ने भन्ने कुराहरू चाहिँ परमेश्वरले हामीलाई ज्ञान दिनुभएको छ। त्यही भएर सबै कुराहरू उहाँद्वारा नै बनिन आए। जसरी यूहन्नाको पुस्तक 3:1 हामीले हेऱ्यो भने, सरी 1:3 हेऱ्यो भने सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन, होइन? वचनबाट नै उहाँले सबै कुराहरूलाई स्थापित गर्नुभयो, किनभने उहाँको चाहनै त्यही थियो, हामी सबै एउटा पुत्रत्वमा, प्रेममा, होइन, एउटा छानिएको वंशमा बनिनको लागि चाहिँ हामीलाई परमेश्वरले दिनुभएको प्रोसिडिङ वर्ड, जुन चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ हामीलाई चाहिँ एकदमै तयारी गर्नलाई, काट्नलाई, छाट्नलाई, हामी आफै बनिनलाई, हाम्रा मानिसहरूलाई बनिनलाई। अनि अवरोधको कुराहरू भन्नुपर्दाखेरिमा धेरै कुराहरू आउँछ, जस्तै हामीलाई पारिवारिक क्षेत्रबाट, हामीलाई आत्मिक क्षेत्रबाट, भौतिक क्षेत्रबाट, सामाजिक क्षेत्रबाट हामीलाई त्यो अवरोधपनहरू धेरै आउँछ। तर बनिएको चाहिँ सबै थोक उहाँद्वारा नै छ। हामीले टक्कै भन्नुपर्दाखेरिमा वचन चाहिँ कसरी तरबार हुन गयो भन्ने कुराहरू चाहिँ हामीले गाह्रो हुन्छ हामीलाई बुझ्नको लागि कतिवटा ठाउँहरूमा कन्टेन्ट्स अनुसार चाहिँ। तर बनिन आएको सबै थोकमा उहाँ बेगर अथवा उहाँ बिना, उहाँको उपस्थिति बेगर चाहिँ केही पनि बनिन आएन भनेर चाहिँ जसरी वचनले भनेको चाहिँ नै, त्यसरी नै हामीलाई हाम्रो पारिवारिक क्षेत्रदेखि लिएर अनि भौतिक क्षेत्र, सामाजिक क्षेत्र अनि आत्मिक क्षेत्रमा त हामी गहिरो अध्ययन र सँगै हाम्रो एकदमै लगाव साथ हाम्रो परिवारमा यदि हुन सकेन भने चाहिँ हामी एकदमै सबै कुराहरूबाट पिछडिन्छौँ अथवा पछाडि परिन्छ। तर परमेश्वरले हामीलाई यस्तो खाले प्रेम गर्नुभयो जुन प्रेमको कारणले उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई तपाईँ मेरो माझमा दिनुभयो अथवा तपाईँ मेरो साथमा दिनुभयो। यूहन्नाको पुस्तक 3:16 हामीले गरेर हेऱ्यौँ भने, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। सो परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले यहाँनिर पाएको एउटा सबभन्दा पहिला त परमेश्वरले दिनुभएको इनाम अथवा उहाँको जति पनि योजना अनुसार चाहिँ त्यहाँनिर चाहिँ उहाँले दिनुभएको पुत्रमाथि तपाईँ र मलाई दिनुभएको एउटा बहावमा, त्यो माहौलमा चाहिँ उहाँले दिनुभएको पुत्र छ, जो पुत्रमाथि चाहिँ यदि विश्वास गरिन्छ भने हेर्नुहोस् है, अब त्यहाँनिर चाहिँ अब एउटा उहाँले दिनुभएको विश्वासको दायरीमा यदि तपाईँ र म हुन सकेन भने चाहिँ त्यहाँबाट चाहिँ के हुन्छ, हामी नाश हुन सक्छ यदि हामी त्यो विश्वासलाई हामीले एक्सेप्ट गर्न सक्दैनौँ भने। तर त्यसबाट जो कोही पनि अब त्यहाँनिर चाहिँ ग्रहण गरेर त्यस जसरी पुत्रमाथि चाहिँ ग्रहण गर्छ अथवा विश्वास गर्छ भने त्यसले चाहिँ अनन्त जीवन पाउनेछ। जो कोहीले तपाईँ र मेरो साथमा भएका हरेक मानिसहरूको जीवनमा जसरी त्यो वचनको दायरीमा जिउने हरेकसँग चाहिँ तपाईँ र म चाहिँ एकदमै त्यहाँनिर चाहिँ लामबद्ध हिसाबले भन्नुपर्दाखेरि एउटै लाम लस्करमा हामी हिँड्छौँ त्यो विश्वासको सार अनुसार भने त्यो वचनमा हामी आधारित जीवन जिउँछौँ भने तपाईँ र मैले चाहिँ के पाउँछ त, हामीले जसरी जीवन पाउँछौँ, जुन जीवनमा चाहिँ अनन्तसम्मको जुन वचनले चाहिँ तपाईँ र मलाई चाहिँ अब त्यहाँनिर चाहिँ अनन्तसम्मको विश्वासमा चाहिँ त्यहाँनिर चाहिँ के गर्दो रहेछ त, अब स्थापित हुने माहौलहरू, त्यो वातावरणहरू हामीले देख्छौँ। अनि त्यही भएको कारणले हामी यहाँनिर देख्छौँ जसरी यूहन्नाको पुस्तक 1:1 गएर हामी हेऱ्यौँ भने पनि आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर नै हुनुहुन्थ्यो है। अनि जसको कारणले हामी यहाँनिर देख्छौँ कि हामी हरेकसँग परमेश्वरको वचनले चाहिँ के दिइरहेछ त, अब तपाईँ र मलाई आत्माको तरबारमा चाहिँ त्यहाँनिर चाहिँ त्यो साफनलाई कसरी चाहिँ अब युटिलाइज गर्ने, कसरी प्रयोग गर्ने, हाम्रो विश्वासको सार चाहिँ कहाँ छ अब भन्ने कुराहरूलाई चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। किनभने वचन बेगर तपाईँ र मैले चाहिँ के पाएका छैनौँ, अब त्यो तरबारलाई कसरी चलाउने भन्ने कुराहरूले चाहिँ हामीसँग त्यो ज्ञान हुँदैन अथवा बुद्धि हुँदैन है। अनि जुन त्यो कसरी हामी करारमा स्थापित हुने त्यो हामीसँग चाहिँ त्यो विवेकहरू हुँदैन। अनि जसको लागि चाहिँ तपाईँ र मैले चाहिँ के पाउँदैछौँ, वचन पाउँदैछौँ। अनि जसको कारणले परमेश्वरलाई धन्यवाद भएको होस्। हामी हरेकसँग भएको जीवनमा चाहिँ जुन प्रकारको अनुभव छ, जुन जगमा हामी बसालेको छ, अनि यदि त्यो जगमा यदि तपाईँ र म बसालेका छौँ भने चाहिँ हामीलाई परमेश्वरले दिनुभएको जुन त्यो वचनमा स्थापित भएका छौँ भने चाहिँ हामीले अनन्त जीवन पाउनुका साथसाथै जसरी सुरुमा परमेश्वर हुनुहुन्थ्यो, अन्त्यमा र सबभन्दा लास्टसम्म नै जब कि तपाईँ र मेरो जीवन चाहिँ अन्तसम्म पुग्ने छैन तबसम्म नै परमप्रभुले तपाईँ र मलाई चाहिँ त्यो जीवन दिनुहुनेछ भन्ने कुराहरूमा चाहिँ हामी एकदमै विश्वास साथ हामी यो वचनमा हामी स्थापित भइरहेका छौँ अथवा हामीले सिकिरहेका छौँ। अनि यसैको पुस्तक 59 हामी पुरै पढ्यो भने पनि त्यहाँनिर चाहिँ जुन तरबारको कुराहरूलाई अथवा आत्माको तरबारहरूलाई हामीले कसरी त्यहाँनिर चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले कसरी लिन सक्छौँ भन्ने कुराहरू पनि हामी भेट्न सक्छौँ। अनि जसको कारणले जुन वचनमा चाहिँ तपाईँ र म चाहिँ के हुनुपर्छ त, अब एकदमै सरोकार राखेर त्यो वचनभित्र चाहिँ हामी आधिकारिक जीवन जिएर अनि जुन वचनमा चाहिँ तपाईँ र म चाहिँ एकदमै लागि परेर हामी जिउँछौँ भने चाहिँ त्यसबाट चाहिँ हामीलाई सबै निवेदकको कुराहरू, प्रार्थनाको कुराहरू, प्रभुको उपस्थितिको कुराहरू, प्रभुको भएको कुराहरू चाहिँ तपाईँ मेरो जीवनमा प्रकट हुन्छ भन्ने कुराहरूमा म एकदमै विश्वस्त छु। सो एकदमै धन्यवाद छु म परमप्रभुप्रति, किनभने हामी हरेकसँग जसरी परमेश्वरको भयसाथ जिउनको लागि परमेश्वरले जुन मध्यस्थ दिनुभएको छ, माध्यम दिनुभएको छ, जसरी हामीलाई अनुग्रहको बाबा मम्मी जति पनि हाम्रो अनुग्रहका मानिसहरूका साक्षीको माझमा चाहिँ हामीलाई एउटा उदाहरणीय एउटा चाहिँ छ नि मानिसहरूको सम्मुखमा चाहिँ हामीलाई उभ्याउनु भएको छ। अनि जसको कारणले म धेरै धेरै धन्यवाद दिन चाहेँ यहाँहरूलाई। अनि हामी जब हामी यो वचनहरूमा हामी ध्यान दिएर हेर्छौँ भने चाहिँ हामीले जब त्यो पवित्र वचनको दायरीमा चाहिँ यदि तपाईँहरू मैले जीवन जिएका छौँ भने अनि त्यसैले नै तपाईँहरू मलाई चाहिँ कुन ठाउँमा के बोल्नुपर्ने, कुन ठाउँमा कसरी जिउनु पर्ने, कुन व्यक्तिलाई कसरी चाहिँ त्यहाँनिर चाहिँ हामीले परमप्रभुको वचनद्वारा चाहिँ उसलाई सतर्कता अप्नाउनु पर्ने, अथवा हामी आफै नै कसरी सतर्क हुने, हाम्रा मानिसहरूलाई कसरी सतर्क अप्नाउने, होइन? अब जस्तै गैर क्रिस्चियनहरूसँग हामी कसरी चाहिँ त्यहाँनिर चाहिँ वार्तालाप गर्ने, अथवा हाम्रो के अरे जसरी विश्वासको सारमा जिउने हाम्रो सर्कलमा भएका मानिसहरूसँग हामीले कसरी व्यवहार गर्ने भन्ने कुराहरूको जुन त्यो पवित्र आत्माको तरबार चाहिँ हामीले कसरी लिने र कसरी चाहिँ हामी परमप्रभुको वचनको दायरामा जिउने भन्ने कुराहरूमा चाहिँ हामी एकदमै विश्वस्त भइरहेका छौँ। परमप्रभुलाई धन्यवाद भएको होस्। अनि सबै कुराहरूमा परमेश्वरले हामीलाई दिनुभएको जीवनमा अनि हामी चाहिँ एकदमै स्थिरतामा रहनलाई, जसरी हामी जिउनको लागि पनि हामीलाई।
सुन्दर भाइको माइक म्युट भएको छ।
हजुर, अहिले छ बाबा?
अहिले आइरहेछ।
ए हजुर हजुर। सो धेरै धेरै धन्यवाद। यी सबै जति पनि हामीले हेरेको वचनको माध्यम अनि मध्यस्थबाट चाहिँ हामी जिउनको लागि चाहिँ एकदमै प्रयत्न गरौँ। आउँदो दिन समयको लागि जसरी हामीले पाएको समयहरूमा चाहिँ हामी यसरी नै उहाँको वचनमा चाहिँ निर्धारित जीवन यदि जिउँछौँ भने चाहिँ हामीलाई परमेश्वरले त्यो सबै असल वातावरणहरूमा चाहिँ हामी जिउनको लागि योग्यता र क्षमतामा परमेश्वरले हामीलाई उभ्याउनुहुन्छ भन्ने कुराहरूमा म विश्वस्त छु। जसरी हामीले हेऱ्यौँ जति पनि यूहन्नाको पुस्तकहरूबाट अनि यी सबै वचनहरूले चाहिँ तपाईँहरू मलाई चाहिँ मध्यस्थ गर्नुहुन्छ, विश्वासको सारमा हामीलाई उभ्याउनुहुन्छ। जब त्यो विश्वासको सारमा यदि तपाईँहरू म उभिन्छौँ र परमेश्वरले दिनुभएको वचनलाई हामी मनन गर्छौँ भने त्यसै सन्दर्भमा चाहिँ हामी जिउनको लागि चाहिँ परमेश्वरले हामीलाई मध्यस्थ गर्नुहुन्छ। अनि उहाँको वचनद्वारा चाहिँ तपाईँहरू मलाई चाहिँ एकदमै कुन व्यक्तिलाई कसरी चाहिँ हामी व्यवहार गर्ने भन्ने कुराहरूमा चाहिँ हामी एकदमै विश्वस्त साथ हाम्रो कदमहरू चाल्न सक्छौँ। सो प्रभुलाई धन्यवाद भएको होस्। अनि यी सबै के अरे वचन मुताबिक हामी चल्नको लागि हामी प्रयत्न गरौँ। अनि धन्यवाद भन्न चाहेँ बाबालाई, किनभने मैले एकदम छोटो समय लिएर बाबालाई थोरै बाबाले जुन के अरे समयहरू दिनुभयो यसमा म एकदमै धन्यवादी साथ मेरो यी दुई शब्दहरू मैले यहीँ राख्दै, मेरो केही अनुभवहरू यहीँ राख्दै अनि बाबालाई नै म बाँकी समयहरू दिएँ। प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, बाँकी समय बाबालाई नै धन्यवाद। सबैलाई जय मसीह।
हालेलुया। प्रभुलाई धन्यवाद भएको होस् र सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। र हामीले वचनमा सिक्दै थियौँ कि अब हामीसँग आत्माको हात हतियारको बारेमा हामीले तयार गर्नुपर्छ है। कम्मरमा सत्यताको पेटी, धार्मिकताको छातीपाता, यो कहिले पनि बिर्सनु हुँदैन। हामीले नेभर फर्गेट this है। यसलाई त हामीले एकदमै कण्ठ गरौँ, कण्ठ गरौँ, बाई हार्ट गरौँ। र खुट्टामा शान्तिको सुसमाचारको जुत्ता अनि विश्वासको ढाल अनि मुक्तिको टोपी र आत्माको तरवार, यी सबै कुराहरूको छुट्टा छुट्टै कामहरू छ, छुट्टा छुट्टै कामहरू छ जसको बारेमा हामीले हेरेका छौँ। कम्मरको सत्यताको पेटी हामीले कस्नु पर्ने, शरीरमा लगाउनु पर्ने, धार्मिकताको छातीपाता हामीले शरीरमा लगाउनु पर्ने, अनि खुट्टा हामीले शान्तिको सुसमाचारको जुत्ता पनि हामीले खुट्टामा लगाउनु पर्ने, विश्वासको ढाल चाहिँ हामीले जहिले पनि त्यसलाई चाहिँ उठाउनु पर्ने, खडा हुनुपर्ने होइन, त्यसलाई चाहिँ हामीले बल लगाउनु पर्ने, अरू कुरामा बल लगाउनु पर्दैन है। लिसन टु this है, यसलाई एकदम हामी ध्यानसँग विचार गरौँ। ढाल उठाउनको लागि चाहिँ हामीले आफ्नो बल प्रयोग गर्नुपर्छ र पेटी लगाउनको लागि बल प्रयोग गर्नु पर्दैन। यो एकचोटि कसेपछि आफै लाग्छ होइन।
छातीपाटा पनि लगाउनको लागि अलिकति मेहनत गर्नुपर्ने हो है। जुत्ता पनि चाहिँ लगाएपछि त लागिहाल्छ है, तर विश्वासको ढाल चाहिँ के गर्नुपर्छ, हामीले उठाइराख्नुपर्छ। यसमा चाहिँ हामीले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, हामीले आफूलाई त्यही इफोर्ट लगाउनुपर्छ विश्वास अनि जब हामी चाहिँ त अलिकति कमजोरी हुन्छौँ, ए यस्तै रहेछ भनेर बस्यो भने, कमजोर भयो भने कमजोरीहरूले यो विश्वासमा खडा, कमजोरीहरूले विश्वासमा खडा हुन सक्दैन है। र त्यसरी नै हामीले मुक्तिको टोप लगाउनुपर्छ। मुक्तिको टोप लगाउँदाखेरि हामी सुरक्षित रहनुपर्छ भन्ने कुराहरू हिजो हामीले भाइ रामशरणबाट सुन्दै थियौँ। आज हामीले आत्माको तरवारको बारेमा हामीले सुन्दै थियौँ। यी सबै कुराहरू यो छवटा नै हात हतियारहरूलाई तयारी लिइसकेपछि बल्ल हामी चाहिँ आत्मामा खडा हुन सक्छौँ। हालेलुया, आमेन। अनि सबै किसिमका प्रार्थना र बिन्ती सहित सबै अवसरहरूमा के गर, आत्मामा प्रार्थना गर। हालेलुया। र यो आत्मामा प्रार्थना गर भनेर भन्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू के छ भने है, बाइबल परमेश्वरको वचन अनुसार तरवार चाहिँ परमेश्वरको वचन हो। तरवार चाहिँ परमेश्वरको वचन हो, जसको बारेमा हामीले हेरेका छौँ। र यो चाहिँ कसरी चाहिँ तरवार बन्छ त है, जसको अर्थ धर्मशास्त्र आफैमा शस्त्रागार हो। यो चाहिँ के हो त, शस्त्र हो है, शस्त्र। अनि तर एक विशिष्ट शक्तिशाली तीव्र वा बोलिएको शब्द आवाज वास्तविक तरवार हो है। परमेश्वरको वचन चाहिँ कसरी तरवार हुन सक्छ त नि भन्ने कुराहरू, परमेश्वरको वचन चाहिँ के छ, आत्मामा छ। तर जब परमेश्वरको वचनलाई हामी के गर्छौँ, हामी बोल्छौँ है, मुखले आवाज शब्द, त्यो शब्दलाई उच्चारण गर्छौँ अनि घोषणा गर्छौँ, त्यो चाहिँ के बनेर जान्छ, तरवार बनेर जान्छ। हालेलुया, हालेलुया, आमेन। परमेश्वरको वचन चाहिँ के छ, परमेश्वरको आत्मासँग छ। परमेश्वरको आत्मासँग। सुरुमा के थियो, आत्मा, पवित्र आत्मा। आदिमा वचन थियो। वचन कोसँग थियो त, परमेश्वरसँग थियो। आमेन, हालेलुया। र वचन नै को हुनुहुन्थ्यो त, परमेश्वर हुनुहुन्थ्यो। आदिमा के थियो, वचन थियो। तर वचन कहाँ थियो, वेयर वाज the word? वचन कहाँ थियो? वचन कहाँ थियो? परमेश्वरमा थियो। परमेश्वर को हुनुहुन्छ? आत्मा हुनुहुन्छ, होइन? The word was in the spirit. वचन चाहिँ कहाँ थियो? पवित्र आत्मामा थियो, परमेश्वरको आत्मामा हुनुहुन्थ्यो। र वचन नै के हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। Now you C है, अब तपाईँले हेर्नुहोस्, यो वचन के हो त, एकदमै शक्तिशाली हतियार हो। हामीले धारण गरेको कमरको पेटी, कमरमा सत्यताको पेटी, धार्मिकताको छातीपाता, होइन, अनि खुट्टामा मिलापको सुसमाचारको जुत्ता, विश्वासको ढाल, मुक्तिको टोप है, यो सबै जति पनि हतियारहरू छ नि, यी सबै हतियारहरू चाहिँ के छ, आफ्नो सुरक्षाको लागि हो, आफ्नो सुरक्षाको लागि हो है। आक्रामक हतियार यो परमेश्वरको वचन, परमेश्वरको वचन, परमेश्वरको कवचको रूपमा रहेको तरवार बाहेक अरू सबै हतियारहरू चाहिँ के छ, रक्षात्मक छन् है, डिफेन्सिभ छन्, रक्षात्मक छन्। भने तरवार एक मात्र आक्रामक हतियार हो। तरवार मात्र एक यस्तो हतियार हो जुन चाहिँ के छ, आक्रामक छ, जसले चाहिँ हामी शैतानको किल्लाहरूलाई हामी हान्न सक्छौँ, जसले दुष्टताको विरुद्ध सक्रिय रूपमा प्रयोग गरिएको परमेश्वरको वचनलाई प्रतिनिधित्व गर्दछ। हालेलुया। सो जब जब परमेश्वरको वचन हामी बोल्छौँ नि, मानिसहरूलाई परमेश्वरको वचन बोलेर हामीले भावनात्मक रूपमा म्यानिपुलेट गर्नको लागि, उनीहरूलाई मोटिभेसन गर्नको लागि, होइन, र उनीहरूलाई चाहिँ गर्नको लागि होइन, तर उनीहरूलाई बाँधेर राख्ने शैतानिक शक्तिको जुक्तिहरू के होस् भनेर, उनीहरूलाई बाँधेर राख्ने है, उनीहरूलाई बाँधेर राख्ने दुष्टको चालहरू के होस्, तोडिएको होस् भनेर, उनीहरूलाई घेरेर राख्ने संसारका शक्तिहरूको पर्खालहरू तोडिएको होस् भनेर है। वचन किन प्रयोग गर्छौँ त है? वचन चाहिँ मानिसहरूलाई हान्नको लागि होइन, तर के हो, उनीहरूलाई अन्धकारमा राख्ने शक्तिहरूको विरुद्धमा प्रयोग गर्नको लागि। यो चाहिँ के हुन्छ त, आक्रामक हुन्छ। एउटा चाहिँ के हो, हामी वचन हामीलाई हाम्रो सान्त्वनाको लागि पढ्छौँ, विश्वासीले विश्वास गरेर पढ्छ, आफ्नो आफ्नो तरिका छ, मोटिभेसनले आफू एकदमै मोटिभेट हुनको लागि पढ्छ, होइन, अनि धेरै ज्ञानी बुद्धिमानी मान्छेले पनि पढ्छ। अहिले त एआईसँग, कम्प्युटरसँग यति धेरै वचनहरू छ, यति धेरै वचनहरू छ। म पनि कोही बेला एआईलाई खोलेर हेर्छु, गुगलमा खोलेर हेर्छु। एआई र गुगलसँग यति धेरै ज्ञानको भण्डार छ है, ज्ञानको भण्डार छ। तपाईँ र मभन्दा हजारौँ लाखौँ गुणा एडभान्स छ कम्प्युटरमा भएको सफ्टवेयर है, सिस्टमहरू, टेक्नोलोजीहरू। तर एउटा दुःखको कुरो के छ भने उनीहरूमा परमेश्वरको आत्माको प्रकाश हुँदैन है। They are very knowledgeable, उनीहरू एकदमै ज्ञानी छ तर बुद्धिमानी छैन। त्यो ज्ञानलाई चलाउनको लागि चाहिँ के चाहिन्छ? तपाईँ र मेरो बुद्धि चाहिन्छ।
त्यो गुगलमा भएको ज्ञानलाई र एआईमा भएको ज्ञानलाई चलाउनको लागि चाहिँ तपाईँ र मेरो के चाहिन्छ? बुद्धि चाहिन्छ। त्यो बुद्धि सँगसँगै अब के चाहिन्छ? तपाईँ र मलाई विवेक पनि चाहिन्छ, अन्डरस्ट्यान्डिङ पनि चाहिन्छ है। र बुद्धि र विवेकलाई चलाउनको लागि हामीलाई के चाहिन्छ? परमेश्वरको आत्मा, पवित्र आत्मा है, जो चाहिँ के छ? वचनको भण्डार हुनुहुन्छ है। जति एआईसँग छ नि, एआईसँग त तपाईँ र मैले बोलेका कुराहरू अहिले मैले बोलिराखेको छु, त्यो रेकर्ड भइराखेको छ। कसैले सोध्यो भनेदेखि मैले बोलेको, तपाईँले बोलेको र उसले बोलेको कुराहरूलाई चाहिँ है त्यो टेक्नोलोजीले के गर्छ? सर्च गर्छ। सर्च गरेर चाहिँ यो कुरा चाहिँ हो है भनेर है कतिजना 10,000, 15,000, 10 लाख है कति लाखले बोलेको कुराहरूलाई लिएर उसले चाहिँ के गर्छ? एउटै सारांश बनाएर तपाईँले मलाई फालिदिने हो। यो मान्छेको ज्ञानलाई एकमुष्ट बनाएर फालिदिने कुराहरू हो है। तर परमेश्वरको आत्मा है त उहाँ त सबै कुराहरूको के हुनुहुन्छ? भण्डार हुनुहुन्छ। हालेलुया, आमेन। त्यही कारण पवित्र आत्माको तरवार जुन चाहिँ के हो त? परमेश्वरको वचन हो, बोलिएको र प्रयोग गरिएको। यसको शक्ति धर्मशास्त्रको वचनलाई बोलेर आवाजको रूपमा लागू गर्नुपर्छ। तपाईँहरू म वचन पढ्ने त्यतिकै बोल्ने होइन, डिक्री the word, परमेश्वरको वचनलाई घोषणा गर्ने। आज बिहान हामीले के गर्दैछौँ? हाम्रो जीवनमा, मण्डलीमा, परिवारमा हामी रिभाइभलको लागि, जागृतिको लागि फेरि पनि प्रभु तपाईँले एउटा नयाँ आत्मा, परमेश्वर तपाईँको नयाँ आत्माको अभिषेक मण्डलीमा पठाउनुहोस्। हालेलुया। घोषणा गर्दैछौँ, हाम्रो छोराछोरीको जीवनमा वचनको घोषणा गर्दैछौँ। आमेन। मानिसहरूको जीवनमा गरिबीको आत्माले के गरेको छ? आक्रमण गरेको छ। त्यसको विरुद्धमा हामीले परमेश्वरको वचनलाई घोषणा गर्दैछौँ कि एल्सदाई, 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 हामीले सोचेको चिताएको भन्दा पनि प्रशस्तसँगले दिनुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ र मेरो निम्ति नै प्रभु येशू ख्रीष्ट के हुनुभयो? क्रुसमा गरिब हुनुभयो, ताकि तपाईँ र म प्रभुमा धनी बन्न सकौँ भनेर। गरिबीको श्रापहरू तोडिएको छ, अन्धकारका श्रापहरू तोडिएको छ। ए हामीले त्यो वचनलाई के गर्छौँ? बोल्छौँ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको अभाव हुँदैन। उहाँले मेरो शत्रुहरूको माझमा भोज तयार पार्नुहुन्छ, मेरो शिर तेलले अभिषेक गर्नुभएको छ र मेरो कचौरा भरिएर पोखिन्छ। कचौरा भरिएर पोखिनु भनेको के हो? आवश्यकता खाँचोमा टिमटिममा बस्नु होइन। कचौरा भरिएर पोखिनु भनेको के हो? प्रशस्ततामा हो। प्रशस्ततामा हामी घोषणा गरौँ, प्रशस्तता, प्रशस्तता, हाम्रो घरमा प्रशस्तता, मण्डलीमा प्रशस्तता, हाम्रो छोराछोरीको जीवनमा प्रशस्तता, हाम्रो घर घरानामा प्रशस्तता, हामीलाई ज्ञान र बुद्धिमा प्रशस्तता, हालेलुया, रुपियाँ पैसामा प्रशस्तता, ताकि हामीले परमेश्वरको सेवा गर्नको लागि, परमेश्वरको राज्यलाई प्रचार गर्नको लागि हामीलाई कुनै असल कुराहरूको पनि खाँचो घटी कमी नभएको होस्। In the mighty name of Jesus, येशू ख्रीष्टको शक्तिशाली नाउँमा, हालेलुया, आवाजको रूपमा लागू गर्नुपर्छ। केवल यसलाई राख्नु मात्र होइन, वचनलाई लिने, राख्ने अनि पढ्ने। मसँग किताब छ, नोट्स छ है, हामीसँग थुप्रो छ, एबिसीको पाठहरू हामीसँग थुप्रो छ, प्रशस्तै छ। हामीले अध्ययन गरेर गरि नसक्नुको मेटेरियलहरू हामीसँग छ। Thank God, परमेश्वरलाई धन्यवाद होस्। तर त्यो राखेर के हुँदैछ? जबसम्म तपाईँ र मैले त्यसलाई आवाज बनाएर चाहिँ प्रकाशमा ल्याउँदैन भने it will not work, यसले काम गर्दैन। ग्रिक शब्दमा रेमा भन्ने परमेश्वरको वचनको लागि प्रयोग गरिन्छ। प्रकाश, जुन वचन चाहिँ बोलेर त्यहाँबाट आवाज बनेर रेभलेसनको रूपमा आउँछ नि, प्रकाशको रूपमा आउँछ नि, त्यसलाई के भन्छ? त्यसलाई चाहिँ हामी रेमा भन्छौँ, होइन? जसको चाहिँ जुन चाहिँ के हुन्छ, एउटा लेखिएको लोगोस, हामीलाई बाइबलमा हामीलाई लेखिएको लोगोसको रूपमा मात्रै होइन, रिटर्न वर्ड मात्रै होइन है, भन्दा पनि विशिष्ट बोलिएर बनेको आवाज वा प्रयोग गरिएको शब्दलाई के गर्छ? सङ्केत गर्छ। प्रभु येशू आफैले पनि चाहिँ भन्नुभयो, प्रभु येशूलाई उजाड स्थानमा शैतानले परीक्षा लिँदाखेरि है, शैतानले कसले लिन्थ्यो? शैतानले परीक्षा लिन्थ्यो। प्रभु येशूलाई, परमेश्वरको पुत्र येशूलाई शैतानले परीक्षा लिन्थ्यो है। तपाईँ विचार गर्न सक्नुहुन्छ है? तपाईँ विचार गर्न सक्नुहुन्छ है? एउटा नर्सरी पढेको मान्छेले 10 कक्षामा पढेको मान्छेलाई परीक्षा लिँदैछ कि, अर्थात् एउटा 10 कक्षा पढेको मान्छेले मास्टर डिग्री गरेको, डक्टर गरेको मान्छेलाई परीक्षा लिँदैछ। त्यस्तै नै शैतानले उजाड स्थानमा है प्रभु येशू ख्रीष्टलाई के गर्नुभयो? के गर्यो? शैतानले परीक्षा लियो है। तर he didn't know, उसलाई थाहा थिएन है कि उहाँले कति धेरै कुराहरू जान्नुहुन्छ भनेर, उहाँसँग कति भण्डार छ भनेर है। मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के गर्दछ? बाँच्दछ। के भएको छ? It is written, यसरी लेखेको छ, व्यवस्थामा लेखेको छ, अगमवक्ताहरूको किताबमा। होइन, तपाईँ त परमेश्वरको महान शक्तिशाली परमेश्वरको पुत्र हुनुहुन्छ है, तपाईँ त यहाँबाट हाम फाल्नुभयो भने पनि के गर्छ? स्वर्गदूतहरूले के गरिरहेछ? हात त थामिहाल्छ, तपाईँलाई केही पनि हुँदैन, हाम फाल्नुहोस् न है। कति बाटो, कति बाटो है, कति चलाक, कति चतुराई। तर प्रभु येशूले भन्नुभयो कि यस्तो लेखिएको छ, तैँले आफ्ना परमप्रभु परमेश्वरको कहिले पनि के नगर्नु, परीक्षा नगर्नु। Hallelujah, hallelujah. It's written, यो लेखेको छ, यो लेखेको छ। तर के गर्नु? त्यो लेखेको कुराहरूलाई बोल्नु, प्रकाशमा ल्याउनु। अनि बल्ल त्यो प्रकाशले के गर्छ? अनि त्यसपछि एउटा शैतानले अँ गरेर त्यो त के भन्छ, हटिहाल्यो, होइन र? तर यहाँ लेखेको छ हो के अरे भनेर प्रभु येशूले अँ बाइबलमा यस्तो लेखेको छ, तैँले भन्दै गर्न, तैँले गर्दै गर्न, तर बाइबलमा यस्तो लेखेको छ, व्यवस्था किताबमा यस्तो लेखेको छ भनेर प्रभु चुप लागेर बस्नु भएको के हुन्थ्यो? त्यसले अझै पेल्थ्यो नि त, होइन? त्यसले अझै पेल्थ्यो नि त। तर thank God, परमेश्वरलाई धन्यवाद भएको होस् कि प्रभु येशूले गर्नु यस्तो लेखिएको छ, तैँले परमप्रभु परमेश्वरको, तैँले परमप्रभु आफ्नो परमेश्वरको कहिले पनि के नगर्नु, परीक्षा नगर्नु। यस्तो लेखिएको छ, मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दैछ। जीवित र प्रभावकारी वचन भनेको चाहिँ त्यही नै हो प्रभु। हालेलुया, आमेन। वचन एक के हो? जीवित छ, शक्तिशाली छ। यसले हाम्रो हड्डी भित्र भित्र गएर, मासु भित्र, मासी भित्र गएर के गर्छ? प्राण र आत्मालाई के गर्न सक्छ? अलग अलग छुट्याउन सक्छ। कुन चाहिँ प्राणमा छ र कुन चाहिँ आत्मामा छ भन्ने छुट्याउन सक्छ। प्राण भनेको के हो? मन, विचार र भावना है, मन, विचार र भावना है। हाम्रो विचारमा हामीले काम गर्दैछौँ कि हाम्रो मन अनुसारले काम गर्दैछौँ कि हाम्रो भावना अनुसारले काम गर्दैछौँ, परमेश्वरको वचनले नै अलग गर्छ है, परमेश्वरको वचनले नै डिभाइड गर्छ। यदि तपाईँ र मैले मनमा आफ्नो मान्छेको विचारका कुराहरू, आफ्नो भावनाका कुराहरू गर्दैछौँ भने it will not work, यसले काम गर्दैन। तर परमेश्वरको वचनले के गर्ने गर्छ? हामीलाई के गर्ने गर्छ? उत्साह दिने गर्छ। उत्साह मात्र होइन, तर परमेश्वरको वचनले नै हामीलाई के गर्ने गर्छ? शक्तिशाली रूपमा हामीलाई तयारी गर्ने काम गर्नुहुन्छ। हालेलुया, thank God, परमेश्वरलाई धन्यवाद भएको होस्। आमेन। अनि हिब्रूको किताब 4:12 लेखेको छ है, हिब्रूको किताब 4:12 हामी आमेन। हिब्रूको किताब 4:12 लेखेको छ कि the word of God is living and active. परमेश्वरको वचन चाहिँ के छ? क्रियाशील छ। परमेश्वरको वचन चाहिँ के छ? क्रियाशील छ। Sharper than any double edged swords. दुई धारे, कुनै पनि दुई धारे तरवार भन्दा के छ? धारिलो छ। संसारमा जति पनि धार लगाएर राखेको है त्यो हतियारहरू छ नि, युद्धको लागि तयारी गरेर राखेको हतियारहरू छ, त्योभन्दा पनि डरलाग्दो र है धारिलो हतियार के छ? हतियार चाहिँ के हो त? परमेश्वरको वचन हो। Hallelujah. It penetrates even to dividing soul and spirit. प्राण र आत्मालाई यसले के गर्छ? अलग अलग गर्छ। जोइन्ट्स एन्ड म्यारो, यसले हड्डीभित्रको ढाड जोड्ने मासीलाई पनि के गर्छ? अलग गर्छ। यो कहाँ चाहिँ पुग्न सक्दैन? परमेश्वरको वचन कहाँ चाहिँ पुग्न सक्दैन? एक दिन एउटा कप्तान आएर चाहिँ प्रभुलाई भन्नुभयो है, प्रभु मेरो नोकर के छ? बिरामी छ, उसो भए हिँड न त म जान्छु। होइन होइन होइन, तपाईँ जानु पर्दैन, तर तपाईँले वचन बोल्नुभयो भने मात्रै पनि मेरो के हुनेछ? मेरो नोकर निको हुनेछ। Hallelujah. Hallelujah. That's how powerful the word of God is. संसारको कुनै पनि ठाउँमा तपाईँ र मेरो मानिसहरू होस् न है, र त्यो हरेक कुराहरूलाई हामीले के गर्न सक्छौँ? परमेश्वरको वचनबाट नै हामी तिनीहरूलाई बसमा ल्याउन सक्छौँ। हामी प्रार्थना गरौँ, परमप्रभुले हामीलाई अनुग्रह गर्नुभएको छ। यो प्रार्थनाको अगुवाईलाई यस भाइ सुन्दरले नै अगुवाई गरिदिनुहुन्छ। आउनुहोस्, हामी सुन्दर भाइसँग सहभागी हुनेछौँ। Hallelujah. Thank you, Lord. Bless you.
Hallelujah. सर्वोच्चको मालिक, हामी तपाईँको चरणमा आउँछौँ, धन्यवाद दिन्छौँ तपाईँको उपस्थितिको निम्ति, तपाईँको निगाहको निम्ति। प्रभु, तपाईँ परमप्रभुको वचन अनुसार जसरी हामीले प्रभु तपाईँ परमप्रभुमा साँच्चै प्रभु देखेका छौँ तपाईँको शक्ति र तपाईँको सामर्थ्य, तपाईँको उपस्थिति, जसरी तपाईँ परमेश्वरले आज्ञा गर्नुभयो म तपाईँको वचनको दायरीमा जसरी हामी हिँड्छौँ। धन्य त्यो मानिस जसले बुद्धि प्राप्त गर्छ, किनभने प्रभु तपाईँ परमप्रभुको बुद्धिले नै हामी साँच्चै प्रभु हाम्रो जीवनलाई मध्यस्थ दिनुहुनेछ। तपाईँ परमप्रभुको उपस्थितिलाई हामी साँच्चै प्रभु थाहा गर्न सक्नेछौँ, ताकि तपाईँ परमप्रभुको समशक्तिलाई जब जो व्यक्तिले हासिल गर्न सक्छ त्यो व्यक्तिमा तपाईँ परमप्रभुको साँच्चै प्रभु जीवन रहनेछ, तपाईँको उपस्थिति रहनेछ, जसले अनन्तको जीवन प्राप्त गर्नको लागि तपाईँ परमेश्वरले साँच्चै प्रभु सहायता गर्नुहुनेछ। प्रभु धन्यवाद दिन्छौँ आजको दिनको लागि, आजको समयको लागि, प्रभु हामीलाई दिनुभएको जीवनको लागि, जुन नाउँमा तपाईँ परमेश्वरले हामीलाई विश्वास गर्नलाई तपाईँ परमेश्वरले आह्वान गर्नुभयो, तपाईँको पुत्र येशू ख्रीष्टमाथि हामी साँच्चै प्रभु जरा गाडेर प्रभु तपाईँ परमप्रभुको वचनमा हामी स्थापित रहेर प्रभु हामीलाई जिउनको लागि तपाईँ परमेश्वरले मध्यस्थ गर्नुभएको छ। प्रभु धन्यवाद तपाईँको नाउँलाई, जुन नाउँमा प्रभु वचन थियो, जुन वचनद्वारा प्रभु हामीले आएको अगाडि आएका हाम्रा जीवनको साँच्चै प्रभु अगाडि बढ्नलाई अल्झेका जुनसुकै परिस्थिति र अवस्थालाई साँच्चै नै प्रभु छिमल्नलाई, छाट्नलाई प्रभु त्यस ठाउँलाई हामी सफा गर्नलाई तपाईँ परमप्रभुको शक्ति र सामर्थ्यले प्रभु तपाईँ परमप्रभुको वचनद्वारा हामी आफैलाई नै हरेक परिस्थिति अवस्थाबाट साँच्चै प्रभु हामीलाई तपाईँ परमप्रभुको असल साँच्चै प्रभु गन्तव्यमा पुर्याउनको लागि हाम्रो जीवनलाई तपाईँ परमेश्वरले साँच्चै प्रभु वास्ता र फिक्री अनि त्यो प्रेममा तपाईँ परमप्रभुको निस्वार्थको प्रेममा प्रभु तपाईँले हामीलाई साँच्चै प्रभु प्रस्थान गराउनको लागि जुन वचन हाम्रो निम्ति दिनुभयो, हाम्रा मानिसहरूको निम्ति दिनुभयो, जुन नाउँमा तपाईँ परमेश्वरले हामीलाई स्थापित गर्नुभयो, हे प्रभु तपाईँको नाउँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको पुत्र येशू ख्रीष्टको साँच्चै प्रभु उपस्थितिलाई धन्यवाद चढाउँदछौँ। तपाईँको निगाहको खातिरमा हामीलाई पवित्र आत्माको अगुवाईद्वारा प्रभु तपाईँ परमप्रभुको पुत्र येशू ख्रीष्टको चरित्रमा हामीलाई विकास हुनमा तपाईँ परमेश्वरले मध्यस्थ गर्नुभयो। धन्यवाद दिन्छौँ प्रभु तपाईँ परमप्रभुको नाउँलाई, कारण तपाईँ परमेश्वरले नै हामी हरेकको जीवनबाट प्रभु चाहिने जुन प्रकारको साँच्चै प्रभु कवाजहरू हामीले लगाउनु पर्नेछ, मुक्तिको टोप साँच्चै प्रभु, धार्मिकताको साँच्चै प्रभु, साँच्चै प्रभु तपाईँ परमप्रभुको साँच्चै प्रभु छातीपाता र प्रभु तपाईँ परमप्रभुको साँच्चै प्रभु सुसमाचारको जुत्ता जुन साँच्चै प्रभु मध्यस्थद्वारा चल्नको लागि हामीलाई माध्यम र मध्यस्थ गर्नुहोस्। अझै हामीले जिउनुपर्ने जीवनमा हाम्रा मानिसहरूको साथमा रहेर हामीले गर्नुपर्ने जिम्मेवारी, अभिभार र कर्तव्यहरूलाई निभाउनमा तपाईँ परमेश्वरले मध्यस्थ गर्नुभएको होस्। धन्यवाद दिन्छौँ हाम्रो घरलाई, घरानालाई, मण्डली, परिवारलाई, ठाउँ ठाउँमा, क्षेत्र क्षेत्रमा र प्रभु प्रान्त प्रान्तमा तपाईँ परमप्रभुको नाउँमा भेला हुने हरेक जनहरूलाई तपाईँको नाउँमा साँच्चै प्रभु तपाईँको पुत्र येशू ख्रीष्ट जुन चाहिँ इमानुएल हाम्रो साथमा हुनुहुने परमेश्वर, तपाईँको पुत्र येशू ख्रीष्टको चरित्रमा विकास हुनलाई तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। तपाईँको उपस्थितिले ढाक्नु भएको होस्। जुन चाहिँ तपाईँको मुक्तिको टोप लगाएर प्रभु तपाईँको पवित्र आत्माको तरबार लिएर हामी तपाईँ परमप्रभुको वचनमा हामी स्थापित रहन सकौँ, जसले तपाईँ परमप्रभुको नाउँमा हामी साँच्चै प्रभु उभिएर तपाईँको साँच्चै प्रभु राज्यमा प्रभु हामी तपाईँ परमप्रभुको इच्छा र तपाईँको योजना बमोजिम प्रभु तपाईँ परमप्रभुमा हामी स्थापित रहन सकौँ र प्रभु हामी भन्न सकौँ हामी हरेकको प्रार्थनाहरू, हामी हरेकको घटी कमी अब साँच्चै प्रभु त्यो प्रशस्तता ती सबै कुराहरूलाई डिस्ट्रिब्युट गर्नलाई प्रभु तपाईँ परमप्रभुको नाउँमा साँच्चै प्रभु निष्क्रिय भएर उभिनमा तपाईँ परमेश्वरको उद्देश्य र योजनामा तपाईँको मानिसहरूलाई, तपाईँको छोरा अनि तपाईँको छोरीहरूलाई तपाईँले जसरी साँच्चै प्रभु सारा जगतमा फिजाउनु भएको तपाईँको सन्तानहरूलाई प्रभु हामी सतर्कता अपनाउन सकौँ। हामी आफै नै तपाईँको नाउँमा स्थिर र धिमा भएर तपाईँ परमप्रभुको सत्यताको साक्षीमा उभिनमा सहायता गर्नुहोस्। प्रभु तपाईँको उपस्थितिले भर्नुहोस्। धन्यवाद चढाउँछौँ तपाईँको नाउँलाई, तपाईँको उपस्थितिलाई, तपाईँको कृपा र तपाईँको दया, तपाईँको करुणाको निम्ति हामी एक एकको जीवनद्वारा प्रभु मात्र तपाईँ परमेश्वर भइकन तपाईँ उचालिनु भएको होस्, तपाईँ महिमित हुनुभएको होस्। बिन्ती अनि प्रार्थना सारा आदर प्रभु हामी तपाईँलाई दिन्छौँ। तपाईँ मात्र प्रभु भएर तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुभएको होस्। येशू प्रभुको नाउँमा आमेन।
Hallelujah, hallelujah. Thank you, Lord. धन्यवाद छ। हामीहरू प्रार्थना गर्छौँ। तपाईँको प्रार्थनामा आत्मामा, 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 in the spirit, in the spirit, in the spirit, in the spirit, आत्मामा प्रार्थना गरिरहनु होला, किनभने आत्मा चाहिँ के हुन्छ, परमेश्वरको वचनको स्रोत हुनुहुन्छ। हालेलुया। सम्पूर्ण वचनहरू के थियो? परमेश्वरमा नै थियो र आदिमा वचन थियो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हालेलुया। सबै कुराहरूमा परमेश्वरले उहाँको वचनलाई हामीलाई हाम्रो जीवनमा घोषणा, हाम्रो जीवनमा दिनुभएको छ। हालेलुया। हाम्रो प्रेरणाको स्रोत पनि पवित्र आत्मा नै हुनुहुन्छ, जसले उहाँको वचनद्वारा हामीलाई प्रेरणा दिनुहुन्छ। हालेलुया। हिब्रूको किताब 4:12 भने जस्तै परमेश्वरको वचन चाहिँ के हो? दुई धारे तरवार हो। Father, in the mighty name of Jesus, र हे पिता येशू ख्रीष्टको शक्तिशाली नाउँमा र पवित्र आत्माको शक्तिमा शैतानले हाम्रो विरुद्धमा बनाएका जति पनि जुक्ति युक्ति, त्यसको जाल झेल र त्यसको अधिकारीहरू छ, जसलाई चाहिँ हाम्रो परिवार परिवारमा विभिन्न कामको लागि त्यसले दुष्टताको कामको लागि नियुक्ति गरेको छ। हाम्रो छोराछोरीहरूको जीवनमा, मण्डलीको जीवनमा र तपाईँको कामहरूलाई, तपाईँको योजनाहरूलाई पुरा हुन नदिनको लागि नियुक्ति गरेको छ। अहिले नै यसै गरी in the mighty name of Jesus, नासरतको येशू ख्रीष्टको शक्तिशाली नाउँमा त्यसको सबै योजनाहरू चाहिँ पवित्र आत्माको शक्ति र पवित्र आत्माको आगोद्वारा भस्म हुनको लागि म आज्ञा गर्दछु। भस्म हुनको लागि आज्ञा गर्दछु। त्यो दुष्टले बनाएका कुनै पनि योजनाहरू हाम्रो छोराछोरीको विरुद्धमा, हाम्रो छोराछोरीको भविष्यको विरुद्धमा, सेवकाईको विरुद्धमा, घर घरानामा परमेश्वर तपाईँले दिनुभएको योजनाको विरुद्धमा प्रबल हुन पाउने छैन भनेर म घोषणा गर्दछु। In the mighty name of Jesus. Hallelujah, hallelujah. यशैयाको किताब 41:12 भन्नुभएको जस्तै, प्रभु लेखिएको जस्तै, प्रभु जसरी लेखिएको छ, कुनै पनि युद्धहरू चाहिँ हाम्रो विरुद्धमा प्रबल हुन पाउने छैन। कुनै पनि युद्धहरू, कुनै पनि युद्धहरू, कुनै पनि युद्धहरू, एनी काइन्ड अफ कुनै पनि आत्मिक, भौतिक, शारीरिक, आर्थिक, भावनात्मक कुनै पनि युद्धहरू चाहिँ तपाईँका मानिसहरूको विरुद्धमा प्रबल हुन पाउने छैन। हे पिता, येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको शक्तिमा जुनसुकै शक्तिहरूले, जुनसुकै योजनाहरूले, जुनसुकै जुक्तिहरूले, जुनसुकै अधिकारीहरूले, जुनसुकै शासकहरूले म र मेरो परिवारको नाम लिएर, म र मेरो छोराछोरीहरूको नाम लिएर, म र मेरो घर घरानाको नाम लिएर त्यसले योजनाहरू बनाएको छ, त्यो सबै योजनालाई नासरतको येशू ख्रीष्टको नाउँमा येशू ख्रीष्टको रगतको शक्तिद्वारा त्यो कुराहरू मेटिनको लागि म आज्ञा गर्दछु। त्यो कुराहरू हटेर गएको र कुनै कुराहरूको पनि सम्झनामा नरहेको परमप्रभु हे परमेश्वर, तपाईँले हाम्रो सबै अपराधहरू क्षमा गर्नुभएको छ र हाम्रो पापहरू, हामीले सबै पापहरूबाट, अधर्महरूबाट हामीलाई उद्धार गर्नुभएको छ। यो कुराहरू तपाईँ परमेश्वरको स्वर्गीय स्थानहरूमा, तपाईँ परमेश्वरको सम्झनामा स्थापित भएको भनेर म प्रार्थना गर्दछु। हालेलुया, हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद छ। हालेलुया। प्रिय, हामी प्रार्थना गरौँ कि दुष्टले, शैतानले जुनसुकै कुराहरू, जुनसुकै अधिकारीहरूले, जुनसुकै शासकहरूले तपाईँ र मेरो नाम लिएर, तपाईँ र मेरो छोराछोरीहरू, मण्डली, घर घरानाहरूमा त्यसले चाहिँ विभिन्न किसिमका कुराहरू, अन्धकारका शक्तिहरूलाई लिएर विभिन्न बहाना गरेर तपाईँ र मलाई बदनाम गर्ने, आरोप लगाउने, प्रत्यारोप लगाउने, तपाईँ र मेरो विरुद्धमा आवाज उठाउने कुराहरू हुन्छ। त्यो सबै त्यसले त्यो शैतानले नियुक्ति गरेको, त्यो शासकहरूले नियुक्ति गरेको त्यो सबै कुराहरूलाई नासरतको येशू ख्रीष्टको नाउँमा हामी चुप लाग्नको लागि आज्ञा गर्दछौँ र त्यसको सबै कुराहरूलाई पवित्र आत्माको शक्तिमा जलेर भस्म हुनको लागि हामी आज्ञा गर्दछौँ। हालेलुया। त्यही कारणले प्रिय, हामीलाई पवित्र आत्माको खाँचो छ मण्डलीमा। त्यही कारणले हामीलाई पवित्र आत्माको खाँचो छ। हामीलाई दुष्टले हाम्रो जीवनमा, हाम्रो जीवनको विरुद्धमा शैतानिक शक्तिले बनाएका कुराहरू र त्यसले जो ल्याएका जुक्तिहरू, शासकहरूले, कुनै पनि अधिकारीहरूले, संसारका कुनै पनि अन्धकारका शक्तिहरूले, आत्मिक दुनियाँमा भएका कुनै पनि आत्मिक शक्तिहरूले हाम्रो जीवन र हाम्रो छोराछोरी र हाम्रो मण्डली, हामीलाई दिनुभएको परमेश्वरले दिनुभएको सेवकाईको विरुद्धमा बनाएका कुनै पनि आधिकारिक शक्तिहरूलाई नासरतको येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको शक्तिले जलेर भस्म हुनको लागि म आज्ञा गर्दछु। भस्म हुनको लागि म आज्ञा गर्छु। In the mighty name of Jesus, by the power of the Holy Spirit. Hallelujah. पवित्र आत्माको शक्तिद्वारा त्यो सबै कुराहरू भस्म भएको। हालेलुया। ओ कोरियानामा हिराला भन्छ। यदि तपाईँलाई कसैलाई यो विषयमा प्रार्थना गर्नको लागि अगुवाई हुँदैछ, पवित्र आत्माले कुरा तपाईँलाई देखाउँदै हुनुहुन्छ भने प्रिय, तपाईँले आफ्नो माइकलाई अनम्युट गरेर तपाईँले यो प्रार्थनालाई अगुवाई गर्नुहोस्। हालेलुया। किनभने हामी परमेश्वरको शक्तिशाली कामहरू हाम्रो छोराछोरीको जीवनमा, हाम्रो सेवकाईमा, मण्डलीमा गएको दिनहरूमा भन्दा पनि भयङ्कर शक्तिशाली रूपमा 1000 टाइम्स बेटर हजारौँ गुणा बढ्ता तरिकाले हामी त्यो परमेश्वरको कामहरूलाई हामी देख्न चाहन्छौँ। Hallelujah, oh hallelujah, thank you Lord. प्रिय, तपाईँलाई जसलाई अगुवाई हुन्छ तपाईँले आफ्नो माइकलाई अनम्युट गरेर तपाईँ प्रार्थनामा अगुवाई गर्नुहोला। Thank you Lord, bless you, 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 Jesus. Hallelujah, hallelujah, hallelujah. तपाईँ नरोकिनुहोस्, माइकलाई अनम्युट गरेर तपाईँ प्रार्थना गर्नुहोस्। जसलाई अगुवाई हुन्छ। Hallelujah, thank you, Jesus. Bless you, bless you, bless you, bless you, Lord.
धन्यवाद तपाईँ पवित्र पितालाई। हामी पुत्र येशूको नाममा यो सुन्दर बिहानमा फेरि पनि तपाईँलाई धन्यवाद र महिमा अनि आदर इज्जत दिन्छौँ र सँगसँगै प्रार्थना गर्छौँ प्रभुजी, यो समयमा हामी मण्डली मिली हामी सम्पूर्ण घर घरानाका तपाईँका छोराछोरी मिली प्रभु एकसाथ हामी यो कुराहरू घोषणा गर्दछौँ प्रभुजी। तपाईँले हाम्रो निम्ति राख्नुभएका जति पनि त्यो योजनाहरू छ, त्यो योजनाहरू हाम्रो जीवनमा पुरा हुनेछ। अनि तपाईँले हाम्रो जीवनमा राख्नुभएका जति पनि गर्नुभएका प्रतिज्ञाहरू छ, त्यो प्रतिज्ञाहरू साँच्चै नै हाम्रो जीवनमा पुरा हुनेछ भने हामी घोषणा गर्छौँ, हामी स्वीकार गर्छौँ प्रभुजी। धन्यवाद। जसै यो वर्षमा हाम्रो निम्ति घोषणा गरिएका जति पनि वचनहरू छ, त्यो एउटा पुनर्स्थापनाको वर्ष र आशा र पुनर्स्थापनाको वर्ष भनेर जसले घोषणा गरेका छन्, त्यो कुराहरू साँच्चै नै हामी हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो घर घरानामा, हाम्रो विश्वासको घरानाहरूमा प्रभु तपाईँले यो वचनहरू हाम्रो जीवनमा पुरा हुन दिनुहुनेछ भन्ने हामी विश्वास गर्छौँ। जबकि तपाईँका मानिसहरू तपाईँको योजनामा खडा हुँदछ, तपाईँको वचन अनुसार सबै कुराहरू गरेर खडा हुँदछ, सबै आत्मिक हात हतियारलाई धारण गर्दछ, साँच्चै त्यहाँनिर विजयका कुराहरू, त्यहाँनिर इनामका कुराहरू पाउनेछन् भनेर तपाईँको वचनले भन्दछ। त्यसमा हामी प्रार्थना गर्छौँ। तपाईँको वचनले यो पनि भन्दछ, अनि तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन् र तेरो विशेष अनि तिनीहरू चाहिँ प्रभु तपाईँको वचनले भनेअनुसार तिनीहरू केही न केही एउटा नष्ट हुनेछन्, कुनै न कुनै प्रकारले चाहिँ नष्ट हुनेछन् भनेर तपाईँको वचनले भन्छ। प्रभु प्रार्थना गर्छौँ त्यसरी नै हाम्रो घर घरानाका विरुद्धमा र तपाईँका चुनिएका छानेका छोराछोरीको विरुद्धमा आएका हरेक युक्तिहरू, हरेक षड्यन्त्रहरूलाई हामी येशू ख्रीष्टको नाउँमा अनि इन्कार गर्छौँ र येशू ख्रीष्टको नाउँमा त्यो सबै शक्तिहरू कुरा टेक्नका लागि हामी प्रार्थना गर्छौँ। प्रभु धन्यवाद, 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 धन्यवाद। सबै कुराहरूमाथि त प्रभुले नै अगुवाई गर्नु। तपाईँको त्यो अनि दुई धारे तरवार, त्यो अनि आत्माको त्यो दुई धारे तरवारहरू लिएर मण्डली सम्पूर्ण छोराछोरीहरू चाहिँ खडा हुनका लागि प्रभु तपाईँले सहायता गर्नुहोस्। जसरी हिब्रू 4:12 पदले भन्छ कि अनि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ, कुनै पनि दुई धारे तरवार भन्दा अझ बढी धारिलो हुन्छन्। यसले प्राण, आत्मा, शरीर, त्यसका अनि जोड्ने जोड्ने हातका गुदीहरूसम्मलाई मानिसको हृदय, इच्छा, विचारलाई जान्न सक्ने हुन्छ भने तपाईँको वचन छ। तपाईँको त्यो वचनले हरेकको जीवनमा साँच्चै नै त्यो अनि शक्ति, सामर्थ्यले अनि अभिषेक गर्दछ। प्रभु हामी प्रार्थना गर्छौँ यो समयमा बिखम प्रिय नमानुस्, तपाईँको आत्माले नै यी सबै कुराहरूमा अगुवाई गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। तेरा शत्रुहरूलाई तैँले खोजे पनि पाउने छैनन्, उनीहरूलाई भेटाउने छैनन्, तेरो विरुद्धमा युद्ध गर्नेहरू पनि बिल्कुलै निर्धाक हुनेछन् र नष्ट हुनेछन् भनेर तपाईँको वचनले घोषणा गरिएका छन्। त्यसैले प्रभु प्रार्थना गर्छौँ, जो जति दुष्टहरू हाम्रो विरुद्धमा खडा हुन एउटा आँट गर्दछ, हिम्मत गर्दछ भने त्योहरू अनि साँच्ची नै एउटा बिल्कुलै एउटा नष्ट हुनेछन् अनि भनेर तपाईँको वचन हुन्छ। प्रभु सबै कुराहरूमा तपाईँ प्रभुले नै हस्तक्षेप गर्नुहोस्, अगुवाई गर्नुहोस्, प्रार्थना गर्छौँ। प्रभु तपाईँ मात्रै हाम्रो जीवनमा, तपाईँ मात्रै हाम्रो परिवारमा, हाम्रो बिचमा उच्यालिनुहोस्, महिमिदिनुहोस् प्रार्थना गर्छौँ। धन्यवाद, धन्यवाद, सबै धन्यवाद, सबै महिमा हामी तपाईँलाई दिँदछौँ। तपाईँ प्रभु नै हाम्रो जीवनमा शासन गर्नुहोस्, तपाईँ प्रभु नै हाम्रो जीवनमा राज्य गर्नुहोस् भन्दै सबै बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ तपाईँ येशूको नाउँमा, आमेन।
Hallelujah, hallelujah. हामी त्यसरी नै प्रार्थनामा तयारी हुनेछौँ। पास्टर ललिता हुनुहुन्छ, सुस्मिता चौधरी, रामशरण, सुस्मिता अनि जीवन, अब गायस भाइ, पास्टर प्रेम हुनुहुन्छ। हामीहरू प्रार्थनामा निरन्तर हामीहरू लागिरहनेछौँ। तयारी साथ तपाईँ रहनुहोला।
विशेष गरेर हामी हेर्छौँ यशायाहको 54:17 no weapon formed against you shall prosper, तेरो विरुद्धमा बनिएका कुनै पनि हात हतियारहरू तेरो विरुद्धमा प्रबल। Hallelujah. Father, in the mighty name of Jesus, हे पिता येशू प्रभु येशू ख्रीष्टको शक्तिशाली नाउँमा पवित्र आत्माको शक्तिद्वारा, पवित्र आत्माको शक्तिद्वारा म यो घोषणा गर्छु प्रभु, म यो प्रार्थना पनि गर्दछु कि प्रभु हाम्रो विरुद्धमा, हाम्रो जीवनको विरुद्धमा, हामीलाई तपाईँले दिनुभएको बोलावटको विरुद्धमा र हाम्रो छोराछोरीको विरुद्धमा दुष्टले बनाएका कुनै पनि चाहिँ प्रारम्भिक त्यो जगहरू, प्रारम्भिक त्यो त्यसको कामहरू, त्यसको जुक्तिहरू छ, त्यसले हामी जन्मनुभन्दा अगाडिदेखि त्यसले हाम्रो बाजे बोजू जिजु बाजे पिता पुर्खाहरूबाट त्यसले बनाएका योजनाहरू छ, प्लटिङहरू छ, त्यसले बनाएका जुन चाहिँ दुष्टको योजनाहरू छ हाम्रो छोराछोरीको विरुद्धमा, मण्डलीमा, घर परिवारमा, सेवकाईको विरुद्धमा प्रभु तपाईँको योजना पुरा हुन नदिने, तपाईँको इच्छा पुरा हुन नदिने, तपाईँमा बलियो हुन नदिने, तपाईँको सामर्थ्यमा बलवान हुन नदिने जति पनि शक्तिहरू छ, त्यो सबै कुराहरूको विरुद्धमा आएका सबै शक्तिहरूलाई नासरतको येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको शक्तिद्वारा रक्त तुल्याउँदछु र त्यो कामहरू प्रबल नभएको होस् भनेर म तपाईँ परमेश्वरसँग प्रार्थना पनि गर्दछु। हे हाम्रो स्वर्गमा विराजमान हुनुहुने पिता, जहाँबाट तपाईँले सबै शासन गर्नुहुन्छ, जहाँबाट सबै कुराहरूमाथि तपाईँ अधिकार गर्नुहुन्छ, तपाईँका कुराहरू मात्रै प्रबल भएको होस्। हालेलुया। येशू ख्रीष्टको रगतको शक्तिको करारमा प्रभु त्यो कुराहरू चाहिँ तपाईँको छोराछोरीको जीवनमा स्थापित भएको होस् र शैतानको कुनै पनि जुक्ति र विद्रोहका कुराहरू, शासकले ल्याएका अनि अधिकारीहरूले ल्याएका त्यो अनदेखा शक्तिले ल्याएका टुनामुना जोक्सी अनि जति पनि चाहिँ प्रभु त्यो शक्तिहरू छ, ती सबै कुराहरूले ल्याएका कुनै पनि योजनाहरू चाहिँ तपाईँका मानिसहरूको विरुद्धमा र हामीलाई दिनुभएको सेवकाईको विरुद्धमा, हाम्रो घर घरानाको विरुद्धमा, हाम्रो छोराछोरीहरूको विरुद्धमा प्रबल हुन पाउने छैन भनेर म यसरी घोषणा गर्दछु। प्रभु तपाईँलाई धन्यवाद छ। हालेलुया, हालेलुया। किनभने तपाईँको वचनमा लेखिएको छ गलातीको किताब 3:13 हे प्रभु येशू ख्रीष्ट, तपाईँले दिनुभएको सेक्रिफाइस बलिदानको कारणले, तपाईँले बगाउनु भएको रगतको कारणले हाम्रो सबै पापहरू चाहिँ, हाम्रो सबै श्रापहरू चाहिँ मेटिएको छ र ती सबै कुराहरूबाट चाहिँ हामीले उद्धार पाएका छौँ। Father, in the mighty name of Jesus, by the power of the Holy Spirit, हे पिता येशू ख्रीष्टको शक्तिशाली नाउँमा पवित्र आत्माको शक्तिद्वारा शैतानको सबै त्यसले ल्याएका सबै किसिमका अन्धकारका शक्तिहरू जसले चाहिँ हामीलाई चाहिँ तपाईँका कुराहरूले देख्नबाट त्यसले बाधा गरेको छ, हाम्रो आँखाहरूमा धमिलोपन ल्याएको छ, हामीले तपाईँका कुराहरूलाई देख्नबाट हामीले वञ्चित गराएको छ, ती सबै कुरालाई नासरतको येशू ख्रीष्टको नाउँमा अहिले नै हटेर जानको लागि हामी आज्ञा गर्दछौँ। तपाईँले गर्न लाग्नुभएको र तपाईँले गर्दै गर्नुभएको कामहरूलाई हामी देख्न सकौँ। हामीलाई आज नयाँ कुराहरू खुला गरिदिनु भएको होस् भनेर पनि म प्रार्थना गर्दछु। जसै प्रभु तपाईँको वचनलाई हामी घोषणा गर्दछौँ, पवित्र आत्माको शक्ति ठाउँमा प्रकट भएको होस् प्रभु। धन्यवाद छ। सामर्थ्यको वचन, हालेलुया, यहोवा राहा, यहोवा राहा, यहोवा राहा, हालेलुया, यहोवा राहा, यहोवा रोई, यहोवा रोई, तपाईँ हाम्रो आफ्नो गोठालो हुनुहुन्छ। हालेलुया, तपाईँको गोठालोपनमा हामीलाई हुर्काउनुहोस् प्रभु। धन्यवाद छ प्रभु। यो आशिष अनुग्रह हामी बोल्दछौँ। यहोवा यिरे, तपाईँ हाम्रो खाँचोहरू पुरा गर्नुहुने परमेश्वर, आवश्यकताहरू पुरा गर्नुहुने परमेश्वर प्रभु, हाम्रो धन सम्पत्तिमा आशीर्वाद दिनुहुने परमेश्वर, रुपियाँ पैसामा आशीर्वाद दिनुहुने परमेश्वर, हाम्रो खानपिनमा, हाम्रो भण्डारहरूमा आशीर्वाद दिनुहुने परमेश्वर, तपाईँ प्रोभाइड गर्नुहुने परमेश्वर, तपाईँ आफ्नो महिमाद्वारा प्रभु, तपाईँ आफ्नो महिमाको सम्पत्तिद्वारा तपाईँको प्रशस्त अनुग्रहबाट हाम्रो सबै खाँचोहरू पुरा गर्नुहुने परमेश्वर, जति पनि रुपियाँ पैसाको खाँचो होस् प्रभु, धन सम्पत्तिको खाँचो होस्, शरीरमा ताकत बल र नयाँ शक्ति नयाँ सामर्थ्यको खाँचो, त्यो सबै कुराहरू तपाईँको आफ्नो स्रोतबाट तपाईँले आफ्नो मानिसहरूलाई तपाईँले जुटाउनुहुन्छ प्रभु। तपाईँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। हालेलुया। यहोवा शालोम, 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 शालोम। सबै अस्त व्यस्तताका कुरालाई नासरतको येशू ख्रीष्टको नाउँमा हामी घोषणा गर्छौँ। शान्त होइजा, शान्त होइजा, शान्त होइजा। हाम्रो विरुद्धमा उठेका आवाजहरूलाई नासरतको येशू ख्रीष्टको नाउँमा चुप लाग्नको लागि आज्ञा गर्दछौँ। हाम्रो विरुद्धमा, हाम्रो जीवनको विरुद्धमा, हाम्रो सेवकाईको विरुद्धमा र प्रभु तपाईँले मण्डलीलाई दिनुभएको अनुग्रह र कृपाको विरुद्धमा जुन चाहिँ प्रभु तहस नहस ल्याउने चालहरू उठेको छ, त्यो सामुद्रिक शक्तिहरू चाहिँ खडा भएको छ, संसारका शक्तिहरू खडा भएको छ, आकाशको शक्तिहरू खडा भएको छ। ती सबै शक्तिहरूलाई नासरतको येशू ख्रीष्टको नाउँमा चुप लाग्नको लागि म आज्ञा गर्दछु। हालेलुया, हालेलुया, हालेलुया। प्रिय, यसरी विशेष गरेर हामी याद गर्नु, यो प्रार्थना गर्दै गर्दै प्रभुले मलाई एउटा कुरा सम्झना गर्नुभयो। सामुद्रिक शक्तिहरू जसरी चाहिँ प्रभु येशू चाहिँ चेलाहरूसँग डुङ्गामा गइराख्नु भएको थियो र त्यति बेला चाहिँ त्यो डुङ्गामा चढेको चेलाहरूलाई चाहिँ तहस नहस ल्याउन, अशान्ति ल्याउनको लागि चाहिँ समुद्रमा भएको शक्तिहरू प्रबल भएको थियो। त्यसरी नै चाहिँ हाम्रो योना अगमवक्तालाई चाहिँ परमेश्वरले बोलाउनु भएको थियो र त्यहाँनिर चाहिँ त्यहाँ निनवेमा जानको लागि भन्नुभएको थियो, तर जहाजमा चढेर तार्ससमा गएको थियो। त्यहाँ पनि सामुद्रिक शक्तिहरू चाहिँ त्यहाँनिर चाहिँ प्रबल भएको कुरा छ। त्यो समुद्रमा भएको शक्तिहरू, सामुद्रिक शक्तिहरू, पृथ्वीमा भएको शक्तिहरू र यो आकाशमा भएको शक्तिहरूको बारेमा हामी पछि अध्ययन गर्छौँ। तर यस गरी हामीहरू त्यो शक्तिहरूको विद्रोहमा हामी प्रार्थना गर्छौँ। त्यो शक्तिहरूलाई हामी चुप लाग्नको लागि आज्ञा गर्छौँ। कुनै पनि हाम्रो घरमा, परिवारमा, मण्डलीमा, सेवकाईको विरुद्धमा आएका कुनै पनि सामुद्रिक शक्तिहरू जसले चाहिँ हाम्रो घरलाई, हामी चढेको डुङ्गालाई, हाम्रो परिवारलाई चाहिँ, हाम्रो जीवनलाई चाहिँ तहस नहस उथल पुथल ल्याउन खोज्छ, ती सबै कुरालाई नासरतको येशू ख्रीष्टको नाउँमा चुप लाग्नको लागि हामी आज्ञा गर्दछौँ। शान्त होइजा, शान्त होइजा, शान्त होइजा, शान्त होइजा, शान्त होइजा। हालेलुया, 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 हालेलुया। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। र प्रभु यसै गरी हाम्रो सबै अस्तव्यस्त अवस्थाहरूमा, छोराछोरीको जीवनमा, उनीहरूको पढाइहरूमा, रुपियाँ पैसाहरूमा अस्तव्यस्त भएको अवस्थालाई नासरतको येशू ख्रीष्टको नाउँमा शान्त हुनको लागि हामी आज्ञा गर्दछौँ। र परिवारमा तपाईँ परमेश्वरको सालोम, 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 यहोवा राफा, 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 जसले प्रभु हरेक रोगहरू निको पार्न सक्नुहुन्छ। हालेलुया, यहोवा राफा हरेक हरेक किसिमको रोगहरू शरीरमा, मनमा, विचारमा, दिमागमा जस्तोसुकै रोगहरू भए तापनि, जुनसुकै रोगहरू भए तापनि तपाईँ यहोवा राफा जसले सबै रोगहरू निको पार्न सक्नुहुन्छ। In the mighty name of Jesus and by the power of the Holy Spirit, पवित्र आत्माको शक्तिमा र येशू ख्रीष्टको नाउँमा हे पिता, यसरी कुनै पनि व्यक्तिको जीवनमा, कुनै पनि परिवारमा जस्तो सुकै रोग र बिरामीहरू भए तापनि ती सबै कुराहरूलाई नासरतको येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको शक्तिमा यसै गरी निको हुनको लागि हामी आज्ञा गर्दछौँ। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको शक्ति, तपाईँको सामर्थ्यमा प्रभु तपाईँले आफ्नो मानिसहरूलाई तपाईँले खडा गर्नुभएको लागि। हालेलुया। प्रभु धन्यवाद छ तपाईँलाई। हालेलुया। तपाईँ जसलाई अगुवाई हुन्छ प्रिय, यस गरी तपाईँले आफ्नो माइकलाई अनम्युट गरेर तपाईँ प्रार्थनामा कन्टिन्यू गर्नुहोला। हालेलुया, हालेलुया। राबा सिकोरिया नामा शान्दारा लाबाका। हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु तपाईँलाई धन्यवाद। हालेलुया।
हालेलुया। स्वर्ग।
धन्यवाद दिँदछौँ तपाईँ इम्मानुएल परमेश्वरलाई। हालेलुया।
Thank you, Jesus.
तपाईँ महान जीवित परमेश्वर हुनुहुन्छ। साँच्चै तपाईँ हामीसँग रहनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँले हामीसँग तपाईँ रहनुभएको कारण प्रभु आज हामीसँग यो तपाईँका सबै कुराहरू अनि आएको छ प्रभु।
Thank you, Jesus.
तर प्रभु जे जे कुराहरू तपाईँबाट आएको छ, यो हात हतियारका कुराहरू, तर प्रभु अनि दुष्टले गरेको त्यो परीक्षाद्वारा यी सबै कुराहरू आज प्रभु कमजोर तुलिएका छन्। अनि प्रभु तपाईँले जुन विश्वासको दिनुभएको ढाल प्रभु आज हामी सहज सजिलो तरिकाबाट उठाउन सकिरहेका छैनौँ। जुन तरबार तपाईँले दिनुभएको छ त्यो वचनको तरबारलाई प्रभु हामीले कुशलतापूर्वक आज चलाउन सकेका छैनौँ। आज हामीभित्र दुष्ट शैतानले ल्याएको विभिन्न किसिमका ती नराम्रा आत्माहरू, ती घमण्डका आत्माहरू, ती अनि तिरस्कारका आत्माहरू, अनि ती जति पनि तिक्तताका कुराहरू अनि हामीभित्र उब्जाइरहेको कारण प्रभु आज हामी धेरै कुरामा कमजोर हुँदै गइरहेका छौँ। तर तपाईँको त्यो हात हतियारहरू आज भुत्ते भइरहेका छन्। तर प्रभु तपाईँले दिनुभएको शक्ति र सामर्थ्यमा हामी भरोसा गर्दछौँ। ती सबै कुराहरू फेरि अनि धारिला भएर गएका हुन्, ती सबै अझ बलवान भएर गएका हुन्, अझ शक्तिशाली भएर गएका हुन्, ताकि हामी ती सबै कुराहरूलाई परास्त गर्दछौँ। जुन दिन त अनि दुष्टले तपाईँको नाउँ, तपाईँको जुन परीक्षाहरू गरिरहेको थियो, साँच्चै ऊ जान्दैन थियो तपाईँ कति बलियो बलवान हुनुहुन्छ भनेर। अनि साँच्चै यो घडीहरूमा, यो समयहरूमा पनि प्रभु साँच्चै ती सबै किसिमको कुराहरूमाथि अनि परास्त गर्न सक्ने, विजयी हुन सक्ने शक्ति सामर्थ्य तपाईँले हामीलाई दिनुभएको छ भने हामी भरोसा गर्दछौँ। हो प्रभु, साँच्चै ती सबै कुराहरूबाट तपाईँ साँच्चै महिमित हुनु छ। त्यसैले प्रभु आज हामीलाई तपाईँले बलियो बनाइकन अनि खडा तुल्याउनु भएको होस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। जे जति कुराहरू नराम्रो किसिमका ती आत्माहरू छन् हामीबाट त्यो हटेर जान सकेको होस् प्रभु। अनि तपाईँको त्यो मिलापको सुसमाचारका जुत्ताहरू प्रभु आज हामी पहिरिएर एकअर्कामा मिलाप गर्न सक्ने सामर्थ्य तपाईँले राखिदिनु भएको होस्, ताकि ती फुटका कुराहरू अनि हामी जान्दछौँ त्यहाँ दुष्टको चलखेल छ, त्यहाँ दुष्टको आत्माहरू बसेको छ।
Hallelujah.
त्यो कुराहरूलाई प्रभु हामी बुझेर अगाडि बढ्न सक्ने सामर्थ्य तपाईँले हामीलाई राखिदिनु भएको होस्। सबै घर घरानामा प्रभु आज तपाईँले अनि जे कुराहरूमा खडा गर्न स्थापित गर्नुपर्नेछ प्रभु हरेकको हृदयमा प्रभु अनि तपाईँले त्यो कुराहरू जगाउनलाई सहायता गर्नुभएको होस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। हालेलुया, हालेलुया। सबै बिन्ती प्रार्थना चढाउँछु तपाईँ येशू प्रभुको नाममा।
Thank you. Hallelujah. Hallelujah.
स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदान, फेरि पनि तपाईँको पाउदानमा झुकिआउँदछु। मेरो परिवार, मण्डली परिवार, घर घरानामा भएको जति पनि तपाईँको छोराछोरीहरू छन् प्रभु, सबैले तपाईँको वेदीमा हामी ल्याउँदछौँ। हामी विनम्र साथ तपाईँको वेदीमा हामी आउँदछौँ प्रभु। तपाईँ लिनुहोस् महान परमेश्वर पिता। अनि जति पनि हामी ओ प्रभु यो दिनहरूमा प्रभु जुन किसिमको हामीले ओ प्रभु परमेश्वरको वचनबाट जुन हामी परमेश्वरको हात हतियारको बारेमा हामी यी दिनहरूमा फरक तरिकाले प्रभु सिक्दै आएका छौँ। अनि हामीले हाम्रो अनुग्रहको बाबाद्वारा जुन कुराहरू देखाउँदै हुनुहुन्छ प्रभु, तपाईँलाई धेरै धन्यवाद दिन्छु प्रभु। तपाईँ धन्य हुनुहुन्छ, तपाईँ सिद्ध हुनुहुन्छ। अनि जति पनि प्रभु साँच्चै महान परमेश्वर पिता विशेष प्रार्थना गर्छु, यो 2025 भनेको आशा र पुनर्स्थापनाको वर्ष हो र आशा र पुनर्स्थापनाको वर्षमा प्रभु कतिपय अवस्थामा हामी पुनर्स्थापना हुन नसकेको कारणले गर्दा प्रभु हामीलाई शरीरमा अनि प्रभु अनि हाम्रो घर परिवारमा, मण्डलीमा अनि हाम्रो व्यक्तिगत जीवनमा प्रभु धेरै गाह्रो र कठिनाइका कुराहरू छन् प्रभु। तपाईँ महान परमेश्वर यसै गरी जति पनि हामी घोषणा गरेका छौँ सबै संसारिक शासकहरू जति पनि शक्तिहरूले हामीलाई अन्धकारका शक्तिहरूले हामीलाई गाँजेर राखेको छ शरीरमा, आत्मामा अनि मानसिक तनाव दिने कुराहरूमा अनि बिजनेस व्यापारमा ओ प्रभु उन्नति नहुने कुराहरूमा, नोक्सानी र हानि हुने कुराहरूमा जति पनि छन् प्रभु, सबै बन्धनहरू, सबै श्रापहरूलाई येशूको नाउँमा तोड्दछु, येशूको नाउँमा सबै बाँधिदिन्छु।
येशूको नाउँमा हामी इन्कार गर्दछौँ। येशूको नाउँमा गर्दछौँ।
हालेलुया। तर कुनै अधिकार छैन, किनभने तपाईँ महान परमेश्वर सबै बन्धनहरूबाट हामीलाई विजय दिनुभएको छ।
Yes, Lord, hallelujah. Yes, Lord.
जुन परमेश्वरलाई हामी चिनेका छौँ, जुन परमेश्वरले तपाईँले हामीलाई चुन्नु भएको छ र हामीलाई नियुक्त गर्नुभएको छ प्रभु, हामीले यत्तिकै चुन्नु भएको छैन, हजारौँ लाखौँ करोडौँबाट हामीलाई चुन्नु भएको छ र हामीलाई
Yes, Lord. Yes, Lord. Jesus. Hallelujah. In the name of Jesus. In the name of Jesus. In the name of Jesus.
Jesus.
नियुक्त गर्नुभएको छ र जुन बोलावटमा हामीलाई बोलाउनु भएको छ, जुन बोलावटमा हामीलाई खडा गर्नुभएको छ प्रभु, तपाईँले प्रभु हाम्रो
Hallelujah. Thank you, Lord. In the name of Jesus.
Hallelujah.
ओ प्रभु हामीलाई अचम्म रीतिले हामीलाई काम गर्न हामीसँग खोज्नु हुँदैछ। तर खोज्नु हुँदै गर्दा प्रभु जति पनि हाम्रो संसारी प्रभु साँच्चै कलसीको 3 अध्यायमा प्रभु जुन 3:2 पदमा भन्नुभएको छ, माथिको कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन।
Yes, Lord. Oh,
साँच्चै प्रभु हामीलाई पृथ्वीमा भएको कुराहरूमा मन लगाउनको निम्ति होइन प्रभु। जब हामी पृथ्वीमा मन लगाउँछौँ अनि पृथ्वीमा भएका मन लगाउँदाखेरि प्रभु त्यसमा धेरै कुराहरू छ, रिस रागका कुराहरू छ, क्रोधका कुराहरू छ, अहङ्कारका कुराहरू छ, घमण्डका कुराहरू छ, सेखीका कुराहरू छ, रोगी बिमारीका कुराहरू छ। त्यस्तो कुराहरूबाट प्रभु हामीलाई सबै बन्धनहरूबाट, सबै अन्धकारको शक्तिहरूबाट हामीलाई छुटकारा दिनुहोस् अनि माथिको कुराहरूमा मन लगाउनको निम्ति पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्।
yes, Lord.
मेरो परिवारमा, मेरो व्यक्तिगत जीवनमा, मेरो श्रीमानको जीवनमा, छोरा छोरीहरूको
Hallelujah. Jesus.
Hallelujah.
जीवनमा, मण्डली परिवारमा, घर घरानामा भएको हरेक छोराछोरीको जीवनमा माथिको
Thank you, Lord.
प्रभु हामी नाश
कुराहरूमा मन लगाउनको निम्ति हामी हरेकले तपाईँ सहायता गर्नुहोस्।
सबै श्रापका बन्धनहरूलाई हामी नाश गर्दछौँ।
जब हामी माथिका कुराहरूमा मन लगाउँछौँ अनि तपाईँको शान्ति, तपाईँको आनन्द, तपाईँको प्रेमले हामीलाई प्रशस्त मात्रामा हामीलाई दिनुहुन्छ र हामीलाई आशिष र अनुग्रह अनि 30 गुणा, 60 गुणा, 100 गुणा प्रशस्त मात्रामा खाँदी खाँदी प्रभु हामीलाई दिनुहुन्छ।
येशूको नाउँमा हामी तोड्दछौँ। प्रभु Jesus. Hallelujah. Thank you. प्रभुको उपस्थिति हाम्रो बिचमा भएको लागि हामी धन्यवाद।
प्रभु जुन हामीलाई भन्नुभएको छ हाम्रो पैतृक सम्पत्ति हो प्रभु।
Jesus. Hallelujah. Hallelujah.
हालेलुया। महान परमेश्वर पिता तपाईँलाई धन्यवाद दिन्छु।
Yes, Lord. Thank you.
त्यो हक र अधिकार हामीलाई दिनुभएको छ। त्यो हक र अधिकार हाम्रो जीवनमा, हाम्रो परिवारमा, व्यक्तिगत जीवनमा अनि हरेक घर घरानाको छोराछोरीहरूमा त्यो पैतृक सम्पत्ति दिनुभएको छ। त्यो पैतृक सम्पत्तिको अधिकार गर्नको निम्ति हामी हरेक छोराछोरीलाई तपाईँ सहायता र अनुग्रह गर्नुहोस्, म घोषणा गर्दछु।
Yes, Lord. Thank you. Thank you, Lord.
Hallelujah.
हालेलुया। तपाईँमा हामी आशा र भरोसाको साथ प्रभु हाम्रो यो 2025 मा हामी प्रत्येक घर घरानामा
Jesus. विश्वासको साथ प्रभु हामी प्रार्थना गर्दछौँ।
Thank you, Lord.
भएको हरेक छोराछोरी पुनर्स्थापना हुन सकौँ प्रभु।
Yes, Lord. Yes, Lord.
तपाईँ महान
Hallelujah.
Hallelujah.
परमेश्वर हरेक रोग बिमारहरूबाट, हरेक सङ्कटबाट, हरेक समस्याहरूबाट प्रभु तपाईँ हामीलाई ओ प्रभु पुनर्स्थापना गर्नुहुन्छ घोषणा गर्दछु।
Yes, Lord. Jesus.
अब 2025 अन्तिम पनि हुँदैछ प्रभु, अनि त्यसको निम्ति चाहिँ हामीलाई सत्यताको ओ प्रभु सत्यताको धार्मिकताको छाती पता भएर प्रभु हामीले जानुपर्ने हुन्छ।
Hallelujah. Jesus. Oh,
परमेश्वरको हात हतियारमा प्रभु हामी बलवान हुनको निम्ति तपाईँको शक्ति र सामर्थ्य चाहिन्छ त्यो शक्ति र सामर्थ प्रभु तपाईँबाट नै आउँदछ प्रभु।
Jesus.
ओ महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु।
ओ हामी घोषणा गर्दछौँ, प्रार्थना गर्दछौँ।
तपाईँले प्रभु भजन सङ्ग्रह 1:1 भन्नुभएको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, जो गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैनन्।
हालेलुया। जीसस। ओ
साँच्चै प्रभु यो समयमा, यो दिनमा प्रभु हामीलाई ओ प्रभु पापीहरूको मार्गमा खडा हुन दिनुभएको छैन, गिल्ला गर्नेहरूको सङ्गतमा राख्नु भएको छैन प्रभु।
ओ
तपाईँ धन्य हुनुहुन्छ। तपाईँले हामीलाई ओ प्रभु त्यस्तो सङ्गतहरूबाट, त्यस्तो मानिसहरूबाट हामीलाई अलग राख्नु भएको छ।
Hallelujah.
तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अनि धन्यको हुनुहुन्छ।
Jesus.
अनि भजन सङ्ग्रह 91:1 पदलाई म दाबी गर्छु।
Hallelujah.
तपाईँले भन्नुभएको छ, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस परमेश्वरको छत्र छाया मुनि रहन्छ। साँच्चै यो घर परिवारमा, मण्डलीमा भएको हरेक छोराछोरीलाई तपाईँको छत्र छायामा ओ प्रभु राख्नु भएको छ।
Jesus. Hallelujah.
हामी हरेक छोराछोरीलाई तपाईँलाई धन्यवाद दिन्छु।
Yes, Lord.
तपाईँ धन्यको हुनुहुन्छ, तपाईँ सिद्ध हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ।
Yes, Lord.
यो समयमा हामीलाई हरेक बन्धनबाट, हरेक श्रापहरूबाट हामीलाई छुटकारा दिनुभएको छ।
Hallelujah. Yes, Lord. तपाईँ सामर्थ्य परमेश्वर हुनुहुन्छ।
तपाईँले हामीलाई विजय दिनुभएको छ, जुन तपाईँ विजयको परमेश्वर हुनुहुन्छ अनि तपाईँ विजय दिनुभएको छ।
Yes, Lord. Hallelujah.
हामी घोषणा गर्छौँ यो बिहानी समयमा प्रभु तपाईँले दिनुभएको यो समय र तपाईँले दिनुभएको यो ओ प्रभु हामीले गर्नुभएको कृपाको लागि, अनुग्रहको लागि, प्रेम गर्नुभएको लागि तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छु।
Yes, Lord. Yes, Lord. Yes, Lord. अनुग्रहको लागि। Yes, Lord. Thank you, Lord. Jesus' name.
सबै कुराहरूको निम्ति तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस्। आशिष माग्छु येशू प्रभुको शक्तिशाली नाउँमा, आमेन।
Amen.
Hallelujah, thank you Lord. धन्यवाद, धन्यवाद, धन्यवाद। हालेलुया, हालेलुया। तपाईँ प्रार्थनामा रेडी भइराख्नु होला, तयारी हुँदै गर्नु होला। बहिनी सुस्मिला हुनुहुन्छ हाम्रोसँग, रोशन पनि हुनुहुन्छ, पास्टर प्रेम पनि हुनुहुन्छ। हालेलुया। जसरी अहिले हामीले घोषणा गरेका छौँ कि हे परमप्रभु सर्वशक्तिमान परमप्रभु परमेश्वर, तपाईँ मात्रै हाम्रो किल्ला हुनुहुन्छ। हालेलुया। तपाईँ हाम्रो बलियो ढाल हुनुहुन्छ, तपाईँ हाम्रो सामर्थ्य हुनुहुन्छ। तपाईँ परमप्रभुलाई नै हामी धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया। तपाईँ जेहोवा निस्सी, तपाईँ हाम्रो ब्यानर हुनुहुन्छ, तपाईँ हाम्रो झन्डा हुनुहुन्छ, तपाईँ हाम्रो विजयको झन्डा हुनुहुन्छ। हालेलुया। यहोवा निस्सी, यहोवा निस्सी, जेहोवा निस्सी। हालेलुया। तपाईँ हाम्रो विजयको झन्डा हुनुहुन्छ। हालेलुया। हाम्रो घर घरमा, हाम्रो परिवार परिवारमा, हाम्रो सेवकाईमा प्रभु तपाईँले हामीलाई दिनुभएको अनुग्रह, अभिषेक, जुन जिम्मेवारी छ, ती सबै कुराहरूमा आज तपाईँको नाउँको झन्डा हामी गाड्दछौँ। हालेलुया। तपाईँ जेहोवा निस्सी, तपाईँ यहोवा निस्सी हुनुहुन्छ। तपाईँ हाम्रो विजयको झन्डा हुनुहुन्छ। हाम्रो आर्थिक कुराहरूमा, भौतिक कुराहरूमा, व्यापार व्यवसायहरूमा तपाईँको नाउँमा, येशू ख्रीष्टको नाउँमा, पवित्र आत्माको शक्तिमा त्यो विजयको झन्डालाई हामी गाड्दछौँ। In the mighty name of Jesus, येशू ख्रीष्टको शक्तिशाली नाउँमा। हालेलुया। राबासी कोरिया नामा सान्दारा बाखा। यहोवा निस्सी, यहोवा निस्सी हामी घोषणा गरौँ प्रिय, हामी घोषणा गरौँ यस गरी यहोवा निस्सी जो हाम्रो विजयको झन्डा हुनुहुन्छ। हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु तपाईँलाई। हालेलुया, हालेलुया। यहोवा सिद्केनु, यहोवा सिद्केनु, तपाईँ हाम्रो धार्मिकता हुनुहुन्छ। हालेलुया। पाप र अधर्म र त्यसको अपराधको कुनै पनि प्रभावहरूले हाम्रो जीवनमा, हाम्रो छोराछोरीको जीवनमा, मण्डलीमा काम गर्न छैन, किनभने तपाईँ हाम्रो धार्मिकता हुनुहुन्छ। तपाईँको धार्मिकताको कारणले गर्दाखेरि प्रभु हामीलाई सबै पाप अधर्महरूबाट तपाईँले छुटकारा दिनुभएको छ। तपाईँको प्रशस्त अनुग्रहमा हामीमाथि निगाह गर्नुभएको छ। धन्यवाद छ तपाईँको शक्तिशाली समाधानको लागि, फर्गिभनेसको लागि। प्रभु तपाईँले हामी जस्तो मानिसहरूलाई तपाईँले आफ्नो महिमाको लागि चुन्नुभयो। हामी जस्तो मानिसहरूको लागि प्रभु, हामी जस्तो मानिसहरूलाई प्रभु तपाईँ परमेश्वरले आफ्नो महिमा गर्नको लागि, प्रभु आफ्नो कामहरू योजनाहरू पुरा गर्नको लागि चुन्नुभयो। तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु। यी सबै कुराहरू हाम्रो आफ्नो ट्यालेन्ट, हाम्रो आफ्नो अनुभव, हाम्रो आफ्नो ज्ञान र बुद्धिको कारणले होइन, हाम्रो अनुभवको कारणले होइन, हामीले सिकेको जानेको बुझेको कारणले होइन, तर तपाईँ परमेश्वरले बुद्धिमानीहरूलाई, ज्ञानी र बुद्धिमानीहरूलाई, वरिष्ठहरूलाई शर्ममा पार्नको लागि तपाईँ परमेश्वरले यो कमजोर पात्रहरूलाई तपाईँले प्रयोग गर्नुभएको छ। हामीलाई तपाईँले प्रयोग गर्नुभएको छ, मलाई प्रयोग गर्नुभएको छ। धन्यवाद छ प्रभु, तपाईँ हाम्रो धार्मिकता हुनुभएको छ। तपाईँ परमेश्वरलाई नै हामी धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया। यहोवा सामा, यहोवा सामा, तपाईँ परमेश्वर हामीसँग हुनुहुन्छ। हालेलुया। तपाईँ परमेश्वर हामीसँग हुनुहुन्छ। इम्मानुएल, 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 तपाईँ हाम्रो मानिसहरूसँग रहनुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। इम्मानुएल, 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 तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। इम्मानुएल, इम्मानुएल, हामी इम्मानुएल, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। हामीसँग रहनुभएको परमेश्वर हुनुहुन्छ। तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ। यसै कारणले आज प्रभु हामी तपाईँको वचनलाई पवित्र आत्माको शक्तिमा हामी घोषणा गर्दछौँ कि आज हामी घोषणा गर्छौँ, हामीलाई प्रभु तपाईँले सबै किसिमको शासकहरूको शासनबाट र अधिकारीहरूको त्यो हामी त्यो शासकहरूले नियुक्ति गरेको अधिकारीहरूको त्यो छत्र छायाहरूबाट र त्यसको बन्धनहरूबाट र अन्धकारका संसारकामा भएको अन्धकारका शक्तिहरूबाट र आत्मिक दुनियाँमा भएका त्यो सबै दुष्टाइका शक्तिहरूबाट तपाईँले हामीलाई छुटकारा दिनुभएको छ, स्वतन्त्र गराउनु भएको छ। अब प्रभु तपाईँको महिमित कामहरू मण्डलीमा तपाईँले प्रकट गर्नुहोस्, नयाँ कामहरू प्रभु तपाईँले काम गर्नुभएको छ। धन्यवाद, धन्यवाद, धन्यवाद। Hallelujah. Oh hallelujah, thank you Lord, hallelujah. तपाईँ जसलाई उगाउनुहुन्छ प्रिय, तपाईँले आफ्नो माइकलाई अनम्युट गरेर तपाईँले घोषणा गर्न सुरु गर्नुहोस्, किनभने परमप्रभु हामीसँग हुनुहुन्छ। यहोवा सामा परमप्रभु त्यही नै हुनुहुन्छ जहाँनिर तपाईँ हुनुहुन्छ। He is there, he is there. उहाँ तपाईँ र मेरो सङ्कष्टमा सजिलोसँगले पाइने यहोवा सामा, सजिलो सङ्कष्ट, हाम्रो सङ्कष्टमा सजिलोसँगले पाइने परमेश्वर तपाईँसँग, तपाईँ र मसँग हुनुहुन्छ। हालेलुया, आमेन, आमेन। घोषणा गर्नुहोस् प्रिय। Hallelujah, thank you Lord, bless you
स्वर्ग र पृथ्वीको मालिक सर्वशक्तिमान परमेश्वर पिता प्रभु, हामी तपाईँको नाउँलाई धन्यवाद धन्यवाद दिँदछौँ यो समय।
Lord.
प्रभु तपाईँ साँच्चै नै अति शक्तिशाली परमेश्वर तपाईँ हुनुहुन्छ, अनि जसको कारण प्रभु आज हामी तपाईँको नजिकमा हामी आएका छौँ। तपाईँ नै हामीलाई सबै कुरामा छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो योग्यको परमेश्वर कोही पनि छैन। प्रभु धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले हामीलाई यी दिनहरूमा प्रभु जसरी तपाईँले हामीलाई आत्मामा खडा गर्नुभएको छ, जसरी तपाईँले हामीलाई एउटै हृदयको बनाउनु भएको छ, प्रभु हामी तपाईँको नाउँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ तपाईँलाई प्रभु। साँच्चै नै तपाईँको वचनले भने जस्तै गरिकन हरेक हात हतियार, हरेक प्रभु तपाईँ परमेश्वरको विरुद्धमा आउने त्यो शक्तिहरूको विरुद्धमा लाग्नको लागि तपाईँले हामीलाई तयारी गर्नुभएको छ। हरेक हात हतियार उठाउनको लागि तपाईँले हामीलाई योग्यको बनाउनु भएको छ। प्रभु हामी तपाईँको नाउँलाई धन्यवाद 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 दिँदछौँ।
Lord.
साँच्चै नै तपाईँ हामीसँग हुनुहुन्छ प्रभु, धन्यवाद छ, धन्यवाद छ। हाम्रो नानीहरूको साथमा, हामीसँग भएका जवानहरूको साथमा, अनि हामीसँग भएका वृद्ध बुवा आमाहरूको साथमा प्रभु तपाईँ हुनुहुन्छ। हामी तपाईँको नाउँलाई धन्यवाद दिँदछौँ। अझै पनि प्रभु मण्डलीमा आउने हरेक प्रभु दुष्टका शक्तिहरू, दुष्टका युक्तिहरू अनि तपाईँ परमेश्वरको विरुद्धका कुराहरूलाई प्रभु हामी नासरत येशूको नाउँमा हामी इन्कार गर्दछौँ। तपाईँ परमेश्वरको शक्तिले प्रभु, तपाईँको आत्माले प्रभु त्यो सबै कुराहरू प्रभु मिलेर जान सकेको होस्, अनि तपाईँको राज्यलाई विस्तार हुन कुनै पनि कुराले प्रभु नरोकेको होस्। तपाईँ परमेश्वरको राज्यको विस्तारलाई प्रभु हामी अगाडि बढाउन सकौँ।
Hallelujah.
तपाईँ परमेश्वरको नाउँलाई मात्रै प्रभु हामी उचाल्न सकौँ। प्रभु तपाईँको आत्माले हामी एक एकलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद छ। हामीसँग भएका हरेक मानिसहरूको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले हामी हरेक कमजोर मानिसहरूलाई पनि प्रभु तपाईँको शक्तिमा तपाईँले बलवन्त बनाउनु भएको छ। अनि प्रभु रोगीहरूलाई तपाईँले निरोगी बनाइसक्नु भएको छ। प्रभु गरिबीहरूलाई तपाईँले धनी बनाइसक्नु भएको छ। अनि तपाईँ परमेश्वरले मा भएका हरेक प्रभु असम्भवका कुराहरूलाई पनि प्रभु सम्भव तुल्याइसक्नु भएको छ। हामी तपाईँको नाउँलाई धन्यवाद धन्यवाद दिँदछौँ। साँच्चै नै यी दिनहरूमा प्रभु हामीलाई आत्मामा अझै पनि प्रभु एउटै बनाउनुहोस्, अझै पनि हामीलाई शक्तिशाली बनाउनुहोस् प्रभु, ताकि प्रभु त्यो शैतानले ल्याउने हरेक प्रभु युक्तिका कुराहरूलाई, त्यसको जाल झेललाई प्रभु हामी सजिलै तोड्न सकौँ। प्रभु तपाईँ परमेश्वरले हामी माथि अनुग्रह गर्नुभएको होस्। धन्यवाद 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 दिँदछौँ तपाईँको नाउँलाई प्रभु, धन्यवाद छ। साँच्चै नै तपाईँ नै योग्यको परमेश्वर हुनुहुन्छ। हामी तपाईँमा मात्रै प्रभु हामी आउँदछौँ, तपाईँको शरणमा हामी पर्दछौँ। तपाईँ मात्रै हामीलाई अनुग्रह गर्नुहुने परमेश्वर हुनुहुन्छ। धन्यवाद छ तपाईँलाई, धन्यवाद छ, धन्यवाद छ। साँच्चै नै प्रभु त्यो विश्वासको ढाललाई हामी उठाउन सकौँ, अनि साँच्चै नै त्यो मुक्तिको टोप हामी लगाउन सकौँ। तपाईँ परमेश्वरमा प्रभु हामी साँच्चै नै निर्धक्क भएर प्रभु हरेक कुराहरूमा हामी अगाडि बढ्न सकौँ। प्रभु साँच्चै नै हारको जीवन होइन तर हामी विजयको जीवन जिउन सकौँ। हामी एक एकलाई प्रभु तपाईँले शक्तिशाली बनाउनु भएको होस्। धन्यवाद छ। पवित्र आत्मा तपाईँ हामीसँग रहनु भएको होस् प्रभु, धन्यवाद छ। साँच्चै नै पवित्र आत्मा तपाईँले हामीलाई नछोड्नु भएको होस्। तपाईँ पवित्र आत्माले हाम्रो हरेक अवस्थामा प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस् प्रभु, धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। सबै कुरामा हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामीसँग भएका साना बालबालकदेखि लिएर प्रभु अनि अगुवाज्यूहरू, पास्टरज्यूहरू, घर घरानाहरू सबैलाई हामी तपाईँको हातमा राख्दछौँ। सबैलाई प्रभु आत्मामा खडा हुन तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। धन्यवाद छ, धन्यवाद छ। तपाईँको मात्रै प्रभु महिमा भएको होस्, तपाईँ मात्रै प्रभु उचालिनु भएको होस्। धन्यवाद छ। सबै कुरामा हामी तपाईँलाई धन्यवाद दिँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
धन्यवाद छ परमेश्वर पिता, यो समयमा साँच्चै नै प्रभु हामी तपाईँको शरणमा आउँदछौँ। अनि हे पिता प्रभु, पवित्र आत्मा जसरी आज हामीलाई परमेश्वर पिता हामीले सम्पूर्ण कुराबाट तयार गर्दै हुनुहुन्छ, परमेश्वर पिता आफ्नो शक्तिमा हामीलाई खडा गर्दै हुनुहुन्छ र प्रभु साँच्चै नै हामी शैतानको विरुद्धमा योजनाको विरुद्धमा खडा गर्दै हुनुहुन्छ। प्रभु साँच्चै नै हामीलाई थाहा छ कि हामी मासु र रगतको लडाइँमा होइन, तर दुष्टको शासकमा, अधिकारीहरूको विरुद्धमा र अन्धकारको शक्तिहरूको विरुद्धमा हामी खडा भएका छौँ। प्रभु येशू हामी साँच्चै नै परमेश्वर पिता जसरी हरेकको जीवनबाट हाम्रा मण्डलीका बाबा लगायत हाम्रो सम्पूर्ण मण्डलीका छोराछोरीहरूमा जस्तो सुकै परिस्थितिमा परमेश्वर पिता उहाँ जस्तो सुकै परिस्थितिमा प्रभु तपाईँ उहाँहरूलाई विजय दिनुभएको छ भने बिन्ती अनि प्रार्थना चढाउँदछौँ। अनि हे पिता प्रभु पवित्र आत्मा हाम्रो जसरी हामी भेटाए, हामी उत्पत्तिको 1:2 लेखिएको छ कि यहाँ पृथ्वी आकाश बिना र शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि प्रभ्रमण गर्दै हुनुहुन्थ्यो र अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। अनि हामी यहाँ भेटाउँछौँ प्रभु जस्तो सुकै अन्धकारको शक्तिले पनि परमेश्वरको पवित्र आत्माको वचनले त्यस ठाउँमा काम गरिएको हामी भेटाउँछौँ। र परमेश्वर पिता हाम्रो जति पनि नेपालमा भएका मण्डलीहरूमा बाबाहरूको जीवनमा परमेश्वर पिता जस्तो सुकै परिस्थितिमा परमेश्वर पिता मण्डलीमा भएका जी बागीपनका कुराहरू, विद्रोहका कुराहरू र अन्धकारले जति पनि ल्याउन खोज्ने बाधाहरू हामी नासरत येशू ख्रीष्टको नाउँमा हामी घोषणा गर्दछौँ, सब येशू ख्रीष्टको अगाडि घुँडा टेकेको होस् भनी हामी घोषणा गर्दछौँ। धन्यवाद छ परमेश्वर पिता हरेक तपाईँको छोराछोरीहरूमा, हाम्रो मण्डलीका हरेक व्यक्तिहरूमा परमेश्वर तपाईँ परमेश्वरको हात राखिदिनु भएको होस्, चाहे आर्थिक कुरामा होस्, भौतिक कुरामा होस् प्रभु, चाहे उहाँहरूको हरेक शारीरिक कुराहरूमा होस् प्रभु तपाईँ उहाँहरूलाई सहायता अनि परमेश्वर पिता शान्ति दिनुभएको छ भने बिन्ती अनि प्रार्थना चढाउँदछौँ। हे पिता प्रभु पवित्र आत्मा तपाईँ हरेकलाई परमेश्वर पिता हामी तपाईँको हातमा राख्दछौँ। यो सेवकाईको जुनसुकै परिस्थितिमा सेवकाईमा तपाईँको मानिसहरू परमेश्वर पिता खडा हुन सकेको भने बिन्ती प्रार्थना चढाउँदछौँ। धन्यवाद छ परमेश्वर पिता हाम्रो जति पनि हुनुहुन्छ मण्डलीका बाबाहरू, लिडरहरू र जतिजना हुनुहुन्छ परमेश्वरको जनहरू, सानादेखि ठुलासम्म सम्पूर्णले प्रभु तपाईँले परमेश्वर पिता उहाँहरूलाई सहायता गर्नुभएको होस्। पवित्र आत्मामा परमेश्वरको वचनमा अगाडि बढ्नमा तपाईँको मद्दत र सहायताको हामी बिन्ती अनि प्रार्थना चढाउँदछौँ। हे पिता प्रभु यो समयमा यो घडीमा परमेश्वर पिता तपाईँ उहाँहरूलाई हरेक कुराबाट सहायता अनि सुरक्षा दिनुभएको होस् भन्ने बिन्ती प्रार्थना चढाउँदछौँ। धन्यवाद छ परमेश्वर पिता यो घडी यो समय सबै कुरा प्रभु तपाईँको हातमा राख्दछौँ अनि आशिष माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
Thank you, Lord. Bless you, Lord. धन्यवाद छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस् है। र सबै कुराहरूमा परमेश्वर उच्च हुनुभएको हामीलाई थाहा छ कि वचन चाहिँ के हो? परमेश्वरको आत्माको तरवार हो। यो आत्माको तरवारलाई जस्तो सुकै अवस्थामा पनि हामी धारिलो बनाउँदै राखौँ र परमेश्वरले हामीमाथि हामीलाई आशीर्वाद निश्चित रूपमा दिनुभएको छ। आजको दिनमा हामीले धेरै कुराहरू घोषणा गरेका छौँ र जुन घोषणा अनुसार के हुन्छ अनि अन्तमा सबै समयमा सबै बिन्ती सहित सबै अवसरमा आत्मामा प्रार्थना गर, आत्मामा प्रार्थना गर, प्रार्थना गर, मनमा सबै कुराहरू मनमा राख्दै जागर हो। प्रभुको जनहरूको लागि सधैँ एकअर्काको लागि प्रार्थना गरौँ। हामी जतिजना छौँ है, जति घर घरानाहरू हुनुहुन्छ है, सम्पूर्ण घर घरानाहरूको लागि प्रार्थना गरौँ। मेरो लागि पनि प्रार्थना गर्न नछोड्नुहोला। जब मैले बोल्छु मलाई शब्दहरू प्रभुले दिनुभएको होस्। निडर भएर प्रभुको सुसमाचारको रहस्यहरू प्रकट गर्नको लागि परमेश्वरको आत्माले मलाई सहायता गर्नुभएको होस् र साङ्लाले बाँधिएको बोन्ड सर्भेन्ट राजदूत जस्तै भएर मैले प्रभुको सेवा गर्न सकौँ।
हालेलुया। प्रार्थना गर कि म निर्भयतापूर्वक यसलाई घोषणा गर्न सकूँ जसरी मैले गर्नुपर्छ। कुनै पनि मानिसहरूको बन्धनमा परेर होइन, शासकहरूको अधीनमा परेर होइन, अधिकारीहरूको बन्धनमा परेर होइन, र दुष्टको संसारको संसारिक शक्तिको दुष्टको भट्याइमा परेर होइन, र आत्मिक शक्तिहरूको अधिकारमा उनीहरूको संरक्षणमा परेर पनि होइन, तर परमेश्वरको आत्माले जुन कुराहरू प्रकाश पार्नको लागि मलाई र मम्मीलाई यो ठाउँमा बोलावट दिनुभएको छ, सो अनुसार गर्न र गराउनको लागि परमेश्वरको आत्माले नै हामीलाई अनुग्रह गर्नुभएको होस् भनेर निरन्तर हाम्रो लागि पनि प्रार्थना गर्नुहोला। र म पनि सम्पूर्ण घर घराना छोराछोरीको लागि परमेश्वरसँग प्रार्थना गरेको छु कि परमप्रभुले नै अब हामीलाई नयाँ कुराहरू दिनुहुनेछ, नयाँ जागृति दिनुहुनेछ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। र यो अति नै महत्त्वपूर्ण विषयमा हामी छौँ र पास्टर जीवनले मलाई अनुमति दिनुहुन्छ भनेदेखि र पास्टर जीवनसँग हामीले युथ अन फायर क्याम्प पछिबाट पास्टर जीवन अनि मायासँग मैले बसेर विशेष कुराकानी गर्दै थिएँ र उहाँहरूसँग मैले व्यक्तिगत रूपमा समय बिताउँदै थिएँ र मैले भनेको थिएँ कि 2025 सालको Youth on Fire, 18th Youth on Fire चाहिँ यहाँनिर के भएको छ, सञ्चालन भएको छ। प्रभुलाई धन्यवाद हो। शक्तिशाली कामहरू प्रभुले गर्नुभएको छ र यो ठाउँमा कैलालीमा प्रभुले भयङ्कर ठुलो कामहरू गर्न चाहनुहुन्छ, तर त्यसको लागि के छ, शैतान खुसी छैन है, यहाँको शासकहरू खुसी छैन है, यहाँको अधिकारीहरू खुसी छैन। त्यस कारणले गर्दाखेरि एकदमै होसियार हुनुपर्छ है भनेर मैले जीवनलाई मसँगै ल्याएर चाहिँ जीवनलाई मसँगसँगै केही समय बसेर चाहिँ है यो कुराहरू सिक्न तयारी हुनको लागि आएका थियौँ। तर हामी त्यहाँ कामहरू पुरा हुँदा हुँदै र त्यो कामहरू हुनको लागि हामी केही कुराहरूले पछाडि अल्झ्यौँ है। त्यसले शैतानले के गर्यो, मौका पायो र अहिले के भएको छ, त्यहाँनिर एउटा त्यहाँ समय आएको छ। र पनि चाहिँ परमेश्वर हामीसँग हुनुहुन्छ है। मायालाई परमेश्वरले जसरी पवित्र मृत्युमा लैजानुभयो, जुन होली डेथ भनेर भन्छ, जसको बारेमा हामी प्रभुलाई धन्यवाद दिन्छौँ। त्यो कुराहरूको लागि हामी चाहना गरेर पनि पाउन सक्दैनौँ, तर परमेश्वरले आफ्नो मानिसहरूलाई मात्रै त्यो कुराहरू मौका दिनुहुन्छ है। जीवनको लागि विशेष प्रार्थना गरौँ र हामी सबैको लागि नै यो चुनौतीका कुराहरू हुन्छ, हामी सबैको लागि नै यो कन्ट्राडिक्सन्सका कुराहरू हुन्छ होइन, अनि कन्फ्रन्टेसनका कुराहरू हुन्छ। ती सबै कुराहरूमा गर्नको लागि चाहिँ हामीहरू सबैजनाले आत्मिक हात हतियारहरू तयारी गरेर परमेश्वरको वचनको आत्माको तरवारलाई हामीहरू प्रयोग गर्नुपर्छ। हाम्रो आत्मिक शक्तिशाली हतियार जसले चाहिँ हड्डी र मासुलाई चाहिँ भित्रभित्र गएर भाग भाग पारेर गर्न छेड्न सक्छ भने त्यो कुनै पनि हतियार हो भने त्यो चाहिँ परमेश्वरको वचन मात्रै हो। हालेलुया। परमेश्वरले यहाँहरू सबैजनालाई आशीर्वाद दिनुहोस्। Hallelujah, amen. God bless you. हामीसँग।